हाम्रो 사전평가को एक्जाम चाहिँ यो वर्ष जम्मा 8वटा हुने मध्येमा पहिलो इल्छा र इल्छाको जनवरी 10मा भइसक्यो होइन।
हजुर।
इच्छाको लागि चाहिँ 3 महिनाको 14 तारिकमा एक्जाम हुँदैछ।
हजुर सर।
फर्म भर्ने साथीहरूले भरिसक्नुभयो। अब हामीले एक्जाम दिन पाउने भनेको तेस्रो चरणको चौथो महिनाको 11 तारिक अनि पाँचौँ महिनाको 9 तारिक, यो ठाउँ यो बेलामा चाहिँ हामीले एक्जाम दिन मिल्छ।
हजुर।
कसैलाई हतार छ भने 4को 11मा दिने साथीहरू पनि हुनुहुन्छ कतिजना होइन। तर हाम्रो टार्गेट भनेको चाहिँ पाँचौँ महिनाको 9 तारिकको एक्जामको लागि हो। र यसको फर्म चाहिँ कहिले खुल्छ त भन्दाखेरि अप्रिल 21, चौथो महिनाको 21 तारिकदेखि 25 तारिकसम्म खुल्ने हो। तर हामीले फर्म भर्दाखेरि चौथो महिनाको 21 तारिक ठ्याक्कै 9 बजी फर्म भरिसक्नुपर्छ।
हजुर।
9 बजेर 1 मिनट 2 मिनटभित्रमा। 9 बजेर 5 मिनट भयो भने चाहिँ तपाईँको नजिकैको सेन्टर प्याक भएको पनि हुनसक्छ होइन। त्यसको लागि चाहिँ हामीले तयारी हुनुपर्ने हुन्छ।
हजुर।
अब त्यसको लागि चाहिँ हामीले अब कति साथीहरूले त आइडी बनाउनु भएको छैन होला होइन।
मैले पनि छैन।
त्यसको लागि हामीले सोसिनेट र हजुर।
मैले पनि बनाएको छैन सर।
ए केआइएपीको आइडी मैले बनाएको छु सर।
हजुर। आइडी नबनाउने साथीहरूले चाहिँ आइडी फर्म भर्नुभन्दा अगाडिसम्ममा बनाउनु भयो भने हुन्छ।
हजुर।
एउटा वेबसाइट भनेको www.socinet.go.kr भन्ने छ।
अँ सोसिनेट।
यो चाहिँ सावेथोङ्गा प्रोग्रामको मेन पेज हो।
हजुर। हजुर।
यसबाट चाहिँ हामीले ख्वाजङ सिन्चङदेखि लिएर अन्य विविध कुराहरू गर्न पाइन्छ। र अर्को भनेको 2 नम्बरमा चाहिँ keeptest.org भन्ने छ।
हजुर।
यो चाहिँ हामीले यसको एक्जाम दिनको लागि मात्रै यो वेबसाइटलाई प्रयोग गर्छौँ। जस्तो एक्जाम दिने फर्म भर्ने कुरा भयो, त्यति बेला मात्रै keeptest.org को काम आउँछ।
हजुर।
अरू सबै कुरा हाम्रो एक्जामको रिजल्टहरू सबै कुरा डिटेल हेर्नको लागि चाहिँ socinet.go.kr हो है त।
नेट।
सर,
आइडी नबनाउनु भएको हजुर
यो पुरानो आइडी भएकोहरूले त्यही चलाउँदा हुन्छ सर?
एउटै हो, एकचोटि एउटा मान्छेबाट एउटा मात्रै आइडी बन्ने भएको भएर त्यसैले हुन्छ।
हजुर।
तपाईँले आइडी पासवर्ड बिर्सिनु भयो भने त्यसलाई रिकभर गर्न पनि मिल्छ।
हजुर।
मिल्छ।
एकजनाको नाममा चाहिँ एउटा मात्रै आइडी बन्छ है त।
हजुर।
हस् सर।
ल, अब हामीले यो क्लासमा के के गर्छौँ त भन्ने बारेमा सामान्य तपाईँहरूलाई म जानकारी दिन्छु होइन।
हुन्छ सर।
हामीले यो मैले तपाईँहरू सबैजनालाई प्राय सबैलाई मैले पठाइसकेको छ बुक, यो पढिन्छ भनेर चाहिँ होइन।
हजुर।
हजुर।
फेरि पनि हामीले यो बुकबाट तयारी गर्छौँ। यो बुक तयारी गर्नुको कारण के त भन्दाखेरि यही हाम्रो कोरियन सरले लेखेको पनि अर्को एउटा 사전평가को लागि चाहिँ सिल्जन मोएखोसा भन्ने 5वटा क्वेसन सेटको बुक पनि छ। तर त्यो बुकमा चाहिँ पाठ कम्ती छ, त्यसमा चाहिँ दिएको छैन।
हजुर।
र यो बुकमा चाहिँ के छ त भन्दाखेरि तपाईँले 5 लेभलसम्मको ग्रामरदेखि लिएर इतिहाससम्मको सबै कुरालाई समराइज गरेर मजाले लेखिदिएको छ। त्यो पढ्यौँ भने के हुन्छ भन्दाखेरि तपाईँलाई क्वेसन जहाँबाट सोधे पनि पाठ पढिसकेपछि एन्सर दिन सजिलो हुने भयो नि त होइन।
हजुर।
हजुर।
त्यो हिसाबले हामीले यो बुकलाई चुज गरेका छौँ। अब यो बुक पढिसकेर पनि हामीले यति मात्रै गर्दैनौँ। हामीले के के गर्छौँ त अरू भन्दा हामीले ग्रामरहरू चाहिँ 3 लेभल 4 लेभलको सबै ग्रामरलाई मजाले हामीले पढ्नेछौँ।
हुन्छ सर।
जस्तो हाम्रो ग्रामर चाहिँ हामीले कति साथीहरूलाई मैले पठाइ पनि सकेको छु होइन, हेर्नुभएको छ कि छैन खोलेर। ग्रामर चाहिँ हामीले यसरी 3 लेभल 4 लेभलको एकदम क्लियर रूपमा तपाईँले एक्लै पढ्दा पनि बुझ्ने गरी बनाएको छ होइन। यो मैले पठाइदिइ पनि सकेको छ। हामीले यो 3 र 4 लेभलको सम्पूर्ण ग्रामरहरू पढ्छौँ यो कोर्सको साथसाथै। त्यस पछाडि हामीले अरू मोडल क्वेसनहरू पनि पढ्छौँ।
हजुर।
अनि हाम्रो मेन भनेको चाहिँ हाम्रो क्लासले के गर्छ त भन्दाखेरि 구술시험 इन्टरभ्यू क्वेसन एन्सर चाहिँ एकदम धेरै गर्छौँ हामीले। त्यसो गर्दा के हुन्छ भन्दा तपाईँलाई इन्टरभ्यूमा अलिकति मार्क्स राम्रो ल्याउन पाउने बित्तिकै तपाईँको लेभल चाहिँ एकदम राम्रो हुन जान्छ। हामीले त्यसको लागि 13वटा मोडलको सेट, बुकमा चाहिँ 3 सेट मात्रै हुन्छ, तर हामीले के गरेका छौँ त भन्दाखेरि टोटलमा यो सेट 13वटा सेट हुन्छ, हामी यो सबै पढ्छौँ होइन।
हजुर।
अनि त्यस पछाडि 125वटा जति क्वेसन चाहिँ सम्भावित क्वेसनहरूलाई हामीले हल गर्छौँ।
हजुर।
त्यति गरिसकेपछि तपाईँको इन्टरभ्यूमा एकदम राम्रो मार्क्स आउने कुरामा म चाहिँ ढुक्क छु, किनभने योभन्दा अगाडि पनि धेरैचोटि दोहोरिएका क्वेसनहरूलाई हामीले समावेश गरेको छौँ र 13 सेट चाहिँ हामीले यो एकदम सेटै पढ्छौँ र बाँकी भनेको 125वटा क्वेसनहरू हामीले अलरेडी रेडी गरिसकेका छ।
हस् सर।
त्यसमा प्लस थप भयो भने अरू पनि गर्छौँ होइन।
हजुर।
तपाईँहरूले हेर्नुभएको छ कि छैन मैले पठाइदिएको फाइलहरू?
मैले त हेरेको छैन सर।
हेर्नु चाहिँ हेरेको अलिअलि, ग्रामरहरू चाहिँ हेरेको चाहिँ अलिअलि।
हजुर हजुर। अनि सकेसम्म तपाईँहरूले पनि घरमा धेरै गर्नुभयो अध्ययन भने राम्रो हुन्छ।
ग्रामर चाहिँ।
हामीले चाहिँ यो धेरै जसो सोधिएका क्वेसनहरूलाई एकदम समेटेर, सम्भावित क्वेसनलाई पनि समेटेर हल गरेका छौँ। यति गर्दा लगभग 80% जति क्वेसनहरू चाहिँ लगभग यसैभित्रबाट आउँछ भन्ने सम्झिँदा हुन्छ।
हजुर।
त्यो भएको भएर हाम्रो तयारी एकदम राम्रो हुन्छ, तपाईँको मार्क्स मजाले आउँछ।
हुन्छ।
तपाईँले अलिकति थोरै वर्ड मिनिङहरूलाई चाहिँ अलिकति घोक्ने त गर्नै पर्यो, अरू उपाय छैन होइन सम्झिनलाई।
सर हो त्यो त।
त्यसमा तपाईँले सहयोग गर्नुभयो भने तपाईँलाई तयार बनाउने जिम्मा मेरो भयो है त।
हुन्छ।
हस् सर।
हुन्छ।
ल, अब हामी सुरुमा चाहिँ सावेथोङ्गा प्रोग्रामको बारेमा अलिकति पढौँ होइन, मतलब त्यसको बारेमा जानकारी लियौँ र सिधै हामी कोर्स बुकतिर गइहालौँ। समय सबैको एकदम मूल्यवान छ। हामी त्यसलाई चाहिँ
सर, यो सिबिटी र पिबिटी को क्वेसन, सिबिटी सजिलो आएर पिबिटीमा गाह्रो खाले आउने हो र?
त्यस्तो होइन, क्वेसन सेमै हो, एउटै हो हजुर।
एउटै हो र?
त्यो गाह्रो सजिलो भन्ने चाहिँ होइन है त।
हुन्छ सर।
ल, अब सबैभन्दा पहिला यो सावेथोङ्गा प्रोग्राम के हो त भन्ने बारेबाट अगाडि बढौँ है त।
हुन्छ।
सावेथोङ्गा भनेको चाहिँ सावे भनेको समाज होइन, थोङ्गा भनेको एकीकरण र प्रोग्राम भनेको प्रोग्राम भयो। यसलाई चाहिँ इङ्ग्लिसमा किप भनेर भन्ने चलन धेरै छ। किपको अर्थ के त भन्दा Korea immigration and integration program. यो भनेको के त सामाजिक एकीकरण प्रोग्राम हो। यसको अर्थ के हुन्छ भन्दा विदेशी आप्रवासीहरूको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दैछ कोरियामा र कोरिया अहिले कस्तो कन्डिसनमा छ त भन्दा विदेशी कामदार नभएको कन्डिसनमा उसले चाहिँ आर्थिक गतिविधि गर्नलाई चाहिँ निकै मुस्किल भइसकेको अवस्थाले उसले चाहिँ हामीलाई विभिन्न किसिमका भिजाहरू दिएर हामीलाई लामो समय बस्न मिल्ने किसिमका भिजाहरू दिइराखेको छ। जस्तै पछिल्लो समयमा E74R नयाँ भिजा होइन, यो चाहिँ अलि सहजै 2 वर्ष पुरा भएको जो कोहीले पनि पाउने किसिमले चाहिँ बनाइदिएको छ र कोटा पनि एकदमै धेरै छ होइन। त्यो भइसके पछाडि अब कोरियाले जति धेरै विदेशी मान्छेहरू कोरिया भित्रिन्छन् उनीहरूलाई चाहिँ के सिकाउनु पर्यो त भन्दाखेरि उसले कोरियाको संस्कृति, कोरियाको नीति नियम, कोरियाको इतिहास, कोरिया चाहिँ कसरी विकसित भयो, ती सबै कुरालाई सिकाउनको लागि उसले यो सावेथोङ्गा प्रोग्राम भन्ने चाहिँ यो प्याकेज चाहिँ निर्माण गरेको छ। हामीले टपिक को एक्जाम दियौँ भने के हुन्छ भन्दा टपिक एक्जामबाट चाहिँ 2 वर्ष त्यसको भ्यालिडिटी दिन्छ। टपिकमा विशेष गरेर हाम्रो भाषा मात्रै राम्रो हुने हो होइन, त्यसमा चाहिँ भाषा मात्रै राम्रो बलियो हुन्छ।
हजुर।
तर सावेथोङ्गा प्रोग्रामले चाहिँ के गर्छ त भन्दा भाषाको साथसाथै कोरियामा बस्दाखेरि आवश्यक पर्ने सम्पूर्ण ज्ञानलाई चाहिँ यो उनीहरूको कोर्सबाट दिने भएको भएर उनीहरूले मान्यताको हिसाबमा पनि सावेथोङ्गा प्रोग्रामलाई बढी मान्यता दिने भएको भएर यसले यसको जम्मा 5वटा लेभल हुन्छ। 0 देखि 0 त 0 भइहाल्यो, 1 देखि 5 लेभल हुन्छ। 5 लेभल तपाईँले कम्प्लिट गरिसके पछाडि यसको भ्यालिडिटी चाहिँ के हुन्छ त भन्दा लाइफ टाइम हुन्छ। तर टपिकको के हुन्छ भन्दा टपिकको चाहिँ 2 वर्षभन्दा बढी हुँदैन, 2 वर्षमा फेरि दिनुपर्छ। र 5 लेभलभन्दा मुनिको प्रत्येक लेभललाई 2 वर्षको भ्यालिडिटी दिएको छ यसले। तपाईँले चाहिँ साजन फ्याङ्का दिँदाखेरि कुन लेभलमा जाने भन्नको लागि, जस्तो अब हामीलाई त कोरियन भाषा त अलरेडी थाहा छ नि त केही हदसम्म होइन। अब 1बाट सुरु गर्दा 0बाट सुरु गर्दाखेरि समय धेरै लाग्ने भएको भएर तपाईँलाई पहिला प्री टेस्ट लिन्छ, तपाईँको भाषाको कति लेभल छ त त्यो लेभललाई जाँच्नको लागि लिइने परीक्षालाई चाहिँ साजन फ्याङ्का भनेर भनिन्छ।
हजुर।
त्यो चाहिँ प्री टेस्ट भयो। प्री टेस्ट लिइसकेपछि तपाईँले जति नै अङ्क ल्याए पनि अन्तिमको 5 लेभल चाहिँ पढ्नै पर्छ। तपाईँले टपिक 6 लेभल गरेको मान्छेले पनि सावेथोङ्गा प्रोग्रामको 5 लेभल पढ्नै पर्छ। 5 लेभलमा 2 खालको हुन्छ। एउटा चाहिँ तपाईँले पिआरसम्म पाउनको लागि, पिआरसम्म बनाउनको लागि मिल्ने गरेर यङचु यङ भन्ने हुन्छ, त्यो 70 घन्टाको क्लास लिनुपर्छ। 70 घन्टामा पनि 10 घन्टा चाहिँ तपाईँले आन्जन खेयुक लिनुपर्ने हुन्छ अनि 60 घन्टा चाहिँ तपाईँले कोर्स बुकको क्लास लिनुपर्छ। त्यसमध्येमा त्यो 10 घन्टाको 80% भनेको 8 घन्टा र यता 60को 80% भनेको कति भयो, 48 घन्टा भयो होइन। यो दुईटा गरेर टोटल 56 घन्टाको क्लास लिँदाखेरि ओदाङ्गेको सकिन्छ। अब हामीले यो प्री टेस्टमा चाहिँ राम्रोसँग मेहनत गरेर सकेसम्म 5 लेभल ल्याउने कोसिस गर्ने हो। त्यो नसके पनि 4 लेभलसम्म ल्यायो भने पनि 1 लेभलदेखि माथि तपाईँले चाहिँ प्रत्येक लेभलको 100-100 घन्टा क्लास लिनुपर्ने भएको भएर तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ र प्रिटेस्ट दिनुहुन्छ त्यति नै माथिको क्लासमा जान पाउनुहुन्छ। र अहिले चाहिँ 100 घन्टाको क्लास लिनलाई 1 लाख वान तिर्नुपर्नेछ। यो 2025बाट लागू भएको हो, त्योभन्दा अगाडि चाहिँ फ्रीमा थियो। र त्यसमा पनि तपाईँले 100% क्लासमा चाहिँ उपस्थिति जनाउनु भयो भने तपाईँको फीको 50% छुट हुन्छ। र 3 लेभलसम्म चाहिँ तपाईँलाई त्यो जहाँको सेन्टरमा तपाईँले पढ्नु भएको छ त्यो सेन्टरमै एक्जाम हुन्छ। 4 र 5 लेभलको मात्रै हामीले चाहिँ फर्म भरेर एक्जाम दिने हो। र यसरी चाहिँ हामीले सकेसम्म माथिल्लो लेभलमा जान पाइयो भने अब के हुन्छ भन्दा जस्तो तपाईँले 3 लेभल ल्याउनु भयो भने 3 लेभलको क्लास लिनको लागि चाहिँ धेरै मान्छेले 3 लेभल ल्याउने भएको भएर क्लासको त्यो सिन्सङ गर्नै गाह्रो छ, त्यो गर्नै सकिँदैन होइन।
ए।
र 3 लेभलमा चाहिँ त्यो स्थानीय लेभलमै एक्जाम हुने भएको भएर अनलाइन क्लासहरू पनि एकदम कम्ती हुन्छ। र 4 र 5 लेभलमा चाहिँ अनलाइन क्लासहरू पनि धेरै हुन्छ र त्यो सिन्सङ गर्ने मान्छे पनि अलिक कम हुने भएको भएर तपाईँलाई सिन्सङ गरेर ख्वाजङ सिन्सङ भन्छ त्यसलाई, त्यो गर्नको लागि क्लास लिनको लागि पनि सजिलो हुने भएको भएर हामीले राम्रो तयारी गरेर राम्रो अङ्क ल्याउने कोसिस गर्नुपर्छ है त।
हुन्छ।
ल अब त्यस पछाडि सावे हजुर
एकैछिन। यो हाम्रो यो किपको छ नि, जुन यो यस्तो यसको 2 वर्ष भइहाल्यो होइन म्याथ।
हजुर
अनि जुन अर्को हामीले क्लास लिएर अब जस्तै 3 आएर 3को क्लास लिएर पास भएर 4मा गयो भने त्यो लाइफ टाइम हुन्छ कि त्यसको नि त्यही 2 वर्ष हो?
हजुर हजुर यो यसमा दुईटै कुरा छ। अस्ति हामीले 2022मा क्लास कम्प्लिट गरेको साथीको चाहिँ अहिले पनि देखाइराखेको थियो होइन। कम्प्लिट जस्तो पास गरेर तपाईँले क्लास लिनुभयो अनि क्लास पास गर्नुभयो भने चाहिँ त्यो लाइफ टाइम हुनुपर्ने। तर के भइदियो भन्दा हिजो अस्ति हामीले एकजना साथीको हेरेको 2016मा पास गर्नुभएको साथीको चाहिँ जिरोमा देखाइराखेको छ है।
त्यही त।
तर 2022मा पास गर्ने साथीको चाहिँ फेरि अहिले 2 वर्ष कट्दा पनि उहाँको चाहिँ सर्टिफिकेट देखाइराखेको थियो।
त्यही त।
त्यो भएको हुना
त्यही त, यो मान्छेको फरक फरक कुरा आयो त्यही भएर।
अहिलेलाई चाहिँ हामीले 5 लेभलभन्दा मुनिको चाहिँ 2 वर्ष मात्रै हुन्छ भन्ने बुझ्दा चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो। यसको बारेमा मैले इमिग्रेसनमा फोन गर्न खोजेको, फोनै नलागेर यो बुझ्नलाई अलिकति कठिन भइराखेको छ।
हजुर।
तर तपाईँले मेरो विचारमा चाहिँ जस्तो सादाङ्गेमा हामीले फर्म भरेर एक्जाम दिन्छौँ नि, त्यो फर्म भरेर एक्जाम दिएकोको चाहिँ पास भएपछि लाइफ टाइम हुन्छ जस्तो लाग्छ होइन।
हजुर। हजुर।
5 लेभल सकेपछि त त्यो लाइफ टाइम भयो नै। 4 लेभल र 5को चाहिँ लाइफ टाइम हुने, त्योभन्दा तलको चाहिँ 2 वर्ष हुने भन्ने मैले अहिलेसम्म बुझेको कुरा त्यो छ है त।
हस् हस्, त्यही त, यो मान्छे पछि कोही हुन्छ भन्छन्, सधैँ भिसा थप्नलाई लाइफ टाइम भर हुन्छ भन्नुहुन्छ, कोही कोही होइन दुई।
हामीले भर्खरै यो पनि योभन्दा अगाडि मैले पनि लाइफ टाइम हुन्छ भनेको, तर के भइदियो भन्दा 4 लेभल भएको साथीको थियो त्यो 2022मा उहाँले छोड्नु भएको थियो, उहाँकोमा सर्टिफिकेट पुरै पास भएको देखाइरहेको थियो होइन।
हजुर।
तर 2016मा उहाँले चाहिँ 2 लेभल पास गरेर बस्नुभएको, उहाँको देखाएको थिएन। त्यो भएको भएर अहिले तत्कालको लागि चाहिँ हामीले 2 वर्ष मात्रै हुन्छ भनेर बुझौँ। हामीले थालेपछि 5 सकेर बस्दा ढुक्क हुन्छ नि त होइन।
हजुर।
कोरियाले चाहिँ बिचबिचमा कहिलेकाहीँ के गर्छ त भन्दा नयाँ नयाँ भिजाको अफरहरू दिन्छ टेस्टिङ फेजमा होइन। त्यस्तो कन्डिसनमा भिजा चेन्ज गर्न पाइन्थ्यो पहिला।
हजुर।
अब F2R visa आयो 2023देखि 2024सम्म 1 वर्ष, त्यो बेलामा उसले सिधै एग्रिकल्चरबाट म्यानुफ्याक्चरिङमा जाने चाहिँ एउटा राम्रो मौका दिएको थियो। त्यो बेलामा भाषा लेभल भएको साथीहरूले सिधै बनाउनु भयो, कम्पनीलाई जानकारी नदिई F2Rमा जानुभयो।
हजुर।
पछि के गरे भन्दा साहुहरूले चाहिँ कम्प्लेन गरेर त्यसलाई रोकिदिए, अहिले पाइँदैन। अहिले हामीले F2Rमा जानलाई के गर्नुपर्छ, पहिला E74 बनाउने अनि त्यस पछाडि 2 वर्ष कटेपछि बल्ल F2Rमा जान पाउने व्यवस्था भएको छ। त्यो भएको भएर कुनै कुनै बेलामा बिचमा त्यसले चाहिँ नयाँ नयाँ भिजा टेस्टिङ गर्ने त्यस्तो किसिमको अवसरहरू पनि आउँछ। 2018मा F27 भन्ने भिजा डाइरेक्ट दिएको थियो। त्यो भएर हामीले यसलाई सकेर बसेको राम्रो हुन्छ।
हस्, धन्यवाद।
सर, अर्को कुरा म सोध्छु है।
हजुर
यो हामीहरूले प्रिटेस्ट लेभलको यो लेभल ल्याइन्छ नि सर, त्यसको म्याच चाहिँ कहिलेसम्म हुन्छ भन्नाले जस्तै मैले तिन।
हजुर हजुर 2 वर्ष, 2 वर्ष। जस्तै तपाईँले मानिलिउँ अहिले एक्जाम दिएर 4 लेभल आयो भनेको 61 पोइन्टभन्दा माथि आयो भने तपाईँको 2 वर्षभित्रमा चाहिँ तपाईँले क्लास लिएर लिइसकेको हुनु पर्यो।
हजुर। हजुर। त्यो एक्जाम त्यो लेभल कटाइसकेको हुनुपर्छ सर?
पर्यो, तपाईँले क्लास लिएको हुनु पर्यो।
ए।
क्लास लिइसके पछाडि अनि तपाईँले एक्जाम दिन फेरि 2 वर्षभित्र पाउनुहुन्छ क्या।
हजुर। ए हजुर, हस् सर।
अनि जस्तै तपाईँलाई चाहिँ अहिले पहिला चाहिँ के थियो भन्दाखेरि तपाईँले पास गरेपछि मात्रै मान्यता दिन्थ्यो। अहिले चाहिँ 사전평가मा 61 आयो भने त्यो 4 लेभलको लागि फेजङ भन्छ।
हजुर।
त्यो चाहिँ 4 लेभल पढ्न मिल्ने भन्यो नि त।
हजुर।
4 लेभल पढ्न मिल्नु भनेको त 3 लेभल पास सरह हो नि त।
हजुर। हजुर सर।
पहिला चाहिँ त्यसरी दिँदैन थियो, कम्प्लिट गरेको हुनुपर्थ्यो। अहिले चाहिँ त्यो दिन थालेको छ। र तपाईँले चाहिँ 사전평가 चाहिँ जतिचोटि दिन पनि पाउनुभयो, तर 과정 신청 गरिसकेपछि एकचोटि जस्तो तपाईँले 3 लेभल मात्रै आयो मानिलिउँ, तपाईँले चाहिँ 과정 신청 गरेर क्लास लिन सुरु गरिसकेपछि चाहिँ अब तपाईँले 사전평가 दिन मिल्दैन।
ए हजुर। हजुर। हजुर।
त्यही भएर 사전평가बाटै राम्रो अङ्क ल्याउने अनि ठुलो क्लासमा जाने कुरा चाहिँ अलिक हाम्रो लागि चाहिँ फाइदाजनक हुन्छ है त।
ए हजुर सर। ए हस् सर।
अब यो सामाजिक एकीकरण कार्यक्रम 사회통합 प्रोग्राम भनेको के हो त भन्दाखेरि कोरियामा बसोबास गर्ने आप्रवासीलाई कोरियाली समाजको सदस्यको रूपमा अनुकूल भई आत्मनिर्भर हुन आवश्यक आधारभूत योग्यता व्यवस्थित रूपमा विकास गर्न सकुन् भनेर तयार पारिएको शिक्षा कार्यक्रम हो। यो चाहिँ कानुन मन्त्रालयका मन्त्रीले तोकेको सञ्चालन संस्थामा निर्धारित शिक्षा पुरा गरेका विदेशी भनौँ न आप्रवासीलाई चाहिँ बसोबास अनुमति, स्थायी बसोबास यङचुकवन तथा नागरिकता प्रदान जस्ता आप्रवास नीतिसँग जोडिएका लाभ प्रदान गरी आप्रवासी सामाजिक एकीकरण नीतिको मुख्य भूमिका पुरा गर्न सक्षम बनाइनेछ भनेर भनेको छ होइन। मैले अघि भने जस्तै यो चाहिँ फम्मुबु भन्छ कानुन मन्त्रालय।
हजुर।
त्यो फम्मुबुले तोकेको सञ्चालन संस्था भनेको कहाँ त भन्दा तपाईँले आइडीलाई लगइन गरेर हेर्नुभयो भने त्यस तपाईँको नजिकै तपाईँले एक्जाम दिने सेन्टरहरू जुन जुन छन् त्यो सेन्टर चाहिँ कानुन मन्त्रालयका मन्त्रीले तोकेको सञ्चालन संस्था भनेर बुझ्दा भयो है त।
हुन्छ।
अब यो प्रोग्राम पुरा गरेपछि के के फाइदा पाइन्छ त भन्ने बारेमा थोरै चर्चा गरौँ। यो खिवा सिन्सङसी हेथेक भनेर भनेको छ। खिवा भनेको चाहिँ नागरिकता प्राप्त गर्नु कोरियाको। यो चाहिँ विदेशीले कोरियाको नागरिकता प्राप्त गर्ने कुरालाई चाहिँ खिवा भनेर भन्छ। हेथेक भनेको फाइदा, के फाइदा छ त, के लाभ छ त भन्ने कुरामा चाहिँ तपाईँले नागरिकता प्राप्तका गर्नको लागि गरिने समग्र मूल्याङ्कनलाई चाहिँ पास गरेको मान्यता दिन्छ। तपाईँले मैले अघि भने खिवायोङ र यङचु योङ भनेर हुन्छ। यङचु योङको लागि 70 घन्टाको क्लास अघि मैले भने, बाँकी रह्यो 30 घन्टाको अर्को क्लास, त्यसमा चाहिँ आन्दोलन खेप हुँदैन। त्यो चाहिँ नागरिकता प्राप्ति गर्नको लागि अन्तिमको चरण, ओदाङ्गेको 2 चरण हुन्छ। हामीले खिबोन मात्रै गर्दाखेरि पनि पिआरसम्म चाहिँ पुग्न पाइयो, तर हामीले पछि अब राम्रो हुँदै गयो, यहाँको चाहिँ नागरिकता पाउन सक्ने किसिमको हाम्रो अरू कुराहरूको अरू शर्तहरू पुरा भएको कन्डिसनमा चाहिँ हामीले खिवायोङ भन्ने 30 घन्टाको क्लास पनि लिनुपर्छ। अहिलेको लागि हामीलाई त्यो खिबोन मात्रै गर्दा पनि काफी हुन्छ, किनभने पिआर पुग्नलाई पनि धेरै सङ्घर्ष छ नि त होइन।
हजुर।
र यो चाहिँ इन्टरभ्यू लिने कुरालाई पनि यसले चाहिँ म्यन्जे भनेको चाहिँ के त छुट, नागरिकताको अन्तर्वार्ता परीक्षा छुट, अन्तर्वार्ता नदिकनै यो तपाईँले चाहिँ सर्टिफिकेट निकालिसकेपछि, यो कम्प्लिट गरेपछि अन्तर्वार्ता नदिई पनि तपाईँले चाहिँ नागरिकता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा हो। यो चाहिँ 2018 को मार्च 1 देखि चाहिँ यो कुरा लागू भएको छ होइन। त्यस पछाडि किवायोङ छोङ्गा फ्यङ्का हाप्क्यचामान हेदाङ 2018 पछाडि तपाईँले खिवायोङको परीक्षा दिनुभयो।
हजुर।
अब यो छोङ्गा फ्यङ्का भनेको चाहिँ समग्र मूल्याङ्कन भन्छ। यो चाहिँ ओदाङ्गेको परीक्षालाई सम्झिँदा भयो। ओदाङ्गेमा ओदाङ्गेको मात्रै सोध्ने होइन कि तपाईँलाई 0बाट 5 लेभलसम्मकै सबै कुराहरू सोध्छ, त्यसलाई चाहिँ समग्रमा मूल्याङ्कन गर्ने भएको भएर छोङ्गा फ्यङ्का भनिएको हो।
हजुर।
छोङ्गा फ्यङ्कामा एउटा भयो यङचुयोङ छोङ्गा फ्यङ्का, अर्को भयो खिवायोङ छोङ्गा फ्यङ्का। र यो चाहिँ 2018 पछाडि पास गरेका व्यक्तिहरूलाई मात्रै लागू हुने भनेपछि अब हामी त अहिले 2026मा छौँ होइन।
हजुर।
अब यङचु छाक्यक सिन्सङसी हेथेक भनेर भनेको छ, यो चाहिँ पिआरको कुरा भयो। के के लाभ हुन्छ त भन्दा आधारभूत योग्यता शर्त पुरा गरेको मान्यता दिने, अनि वास्तविक अवस्था जाँचबाट पनि छुट दिने भनेर भनेको छ। अब त्योदेखि बाहेक अन्य बसोबास योग्यता आवेदन गर्दा हुने लाभ चाहिँ के के छन् त भनेको खाजमदुङ छम्सु फुय भनेको छ। यो चाहिँ के भन्न खोजेको भन्दा अतिरिक्त अङ्क प्रदान गर्ने भनेको E74R, F2R, E74 अथवा F299 भिजालाई चाहिँ यसले अङ्क चाहिँ एक्स्ट्रा दिने भनेर भनेको हो।
अब अङ्क कसरी दिन्छ त भन्ने कुरा हेरौँ है त।
हुन्छ।
जस्तो तपाईँले चाहिँ 2 लेभल पास गर्नुभयो अथवा साजन फेङ्काबाट 41देखि 60को बिचको अङ्क ल्याउनु भयो भने तपाईँलाई 50 पोइन्ट दिने भयो। सबैभन्दा धेरै पोइन्ट 120सम्म हुन्छ। हामीलाई E74 visa apply गर्दाखेरि 120 के अरे 200 पोइन्टभन्दा माथि भयो भने हामीले यो भिजा चाहिँ एप्लाई गर्न पायौँ होइन।
हुन्छ।
र तपाईँले ओदाङ्गे सक्नुभयो, यो सादाङ्गे कम्प्लिट गरेपछि अब यहाँनिर भनेको छ सादाङ्गेदेखि माथि अथवा तपाईँले साजन फेङ्कामा 81 भन्दा माथि ल्याउनु भयो भने तपाईँले पोइन्ट पाउने भनेको म्याक्सिमम 120 हो। र हाम्रो लागि भिजा चेन्जको लागि सबैभन्दा सजिलो उपाय भनेकै कोरियन भाषा भएको छ, यो 사회통합 प्रोग्राम होइन।
हुन्छ।
तपाईँले 61 अङ्कभन्दा माथि ल्याउनु भयो अथवा 3 लेभल, तपाईँले 3 लेभल मात्रै ल्याउनु भयो, 41देखि 60को बिचमा ल्याएर त्यो कोर्स पुरा गरेर इस्यु गर्नुभयो, पास गर्नुभयो भने तपाईँले 80 पोइन्ट पाउनुभयो। यसरी चाहिँ यो पोइन्ट दिने भन्न खोजेको है त अघि।
हुन्छ।
र हाम्रो उमेरको पनि हिसाब हुन्छ, जस्तो टोटलमा म्याक्सिमम 60 पोइन्ट जति दिन्छ त्यसमध्येमा 19देखि 26 वर्षकोले 40 पोइन्ट पाउने भयो र सबैभन्दा धेरै पोइन्ट भनेको 27देखि 33 वर्ष बिचको मान्छेले पाउँछ। यो चाहिँ के त भन्दा यो 26 वर्षभन्दा अगाडिको मान्छेहरू अलिक तातो रगत भएका हुन्छन्, 27देखि माथि गइसके पछाडि यिनीहरूसँग चाहिँ इनर्जी पनि छ अनि उनीहरूसँग चाहिँ बल पनि छ होइन। दुइटै कुरा भएको भएर यिनीहरूले 27देखि 33को बिचमा चाहिँ सबैभन्दा धेरै 60 पोइन्ट दिएको छ। 34देखि 40को बिचमा 30 पोइन्ट आउने भयो अनि 41 वर्ष कटेपछि चाहिँ 10 पोइन्ट मात्रै दिने भयो। अनि अरू पोइन्टहरू तपाईँले चाहिँ कोरियाको कुनै ड्राइभिङ लाइसेन्स छ भने 10 पोइन्ट पाउनुभयो। अनि छाक्याक्चुङ भनेर भन्छ, यो चाहिँ तपाईँले छिकेछाको लाइसेन्सहरू त्यो किसिमको लाइसेन्सहरू छ भने चाहिँ 20 पोइन्ट अरू एक्स्ट्रा पाउने भयो होइन। अनि यो इन्गु खाम्सो छियक भनेको चाहिँ कस्तो त भन्दा अहिले कोरियामा 89वटा ठाउँमा चाहिँ जनसङ्ख्या घट्दो छ।
हुन्छ।
हो, त्यो ठाउँमा तपाईँ 3 वर्षभन्दा बढी बस्नुभएको छ भने तपाईँ एउटै कम्पनीमा हुनु परेन, त्यो एरियामा चाहिँ 3 वर्षभन्दा बढी बसेको भए 20 पोइन्ट एक्स्ट्रा पाइने भयो। अनि यन खुनमु छ होइन, यन खुनमु छ भनेको अहिले काम गर्दै गरेको ठाउँमा चाहिँ 3 वर्षभन्दा बढी लगातार काम गर्नुभएको छ भने त्यसमा पनि तपाईँले 20 पोइन्ट पाउनुहुन्छ। अनि कोरियन कम्पनी जुन कम्पनीले तपाईँलाई चाहिँ भिजा बनाइदिँदैछ उसले तपाईँलाई छुचन्स दिन्छ एउटा, त्यो छुचन्सबाट चाहिँ तपाईँले 50 पोइन्ट पाउनुहुन्छ। अनि यो E74R भिजाको लागि अथवा F2R भिजाको लागि चाहिँ फाङ्ग्यक जिच्छाजे भन्छ, यो चाहिँ तपाईँको स्थानीय स्वायत्त सरकार, जस्तो मानिलिउँ म छल्ला फुक्दोमा छु भने छल्ला फुक्दोको सरकारले चाहिँ तपाईँलाई एउटा छुचन्स दिएपछि मात्रै यो आर भिजा चाहिँ पाइन्छ। त्यसमा पनि त्यो छुचन्सको पनि 30 पोइन्ट चाहिँ तपाईँले जोड्न चाहिँ पाउनुहुन्छ। र यो एउटा छुङआङ फुछ भनेको छ, यो चाहिँ यसको केन्द्रीय विभागले दिने कुरा अनि एउटा स्थानीय विभागले स्थानीय सरकारले दिने कुरा छ। त्यो दुईटा मध्ये कुनै एउटाको पाइयो भने जम्मा दुईटा मध्ये एउटा मात्रै गनिन्छ र त्यसको पोइन्ट भनेको चाहिँ 30 पोइन्ट हो। र यसरी चाहिँ विभिन्न किसिमका पोइन्टहरूको बारेमा छ। अनि जस्तो तपाईँले कोरियामा फेकमानन्भन्दा बढीको जरिमाना तिर्नुभयो, त्यतिको कारबाहीमा पर्नुभएको छ भने तपाईँले भिजा चेन्ज गर्न मिल्दैन। त्यही भएर कोरियामा हुने साथीहरूले सबैभन्दा धेरै जोगिनु पर्ने चाहिँ कोरियामा ड्राइभिङ गर्दाखेरि हो। त्यसमा पनि तपाईँले ड्रङ्क ड्राइभिङ गर्नुभयो भने चाहिँ तपाईँलाई त्यस्तो कन्डिसनमा फेला पारो, एक्सिडेन्ट भयो भने चाहिँ तपाईँलाई घर जानुपर्ने अवस्था आउँछ। सबभन्दा खतरा त्यो हो र त्यो कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त हामीले।
हुन्छ।
अनि आयको बारेमा पनि छ होइन। अब यो आय त तपाईँको यो 2500 माननदेखि 3000 माननसम्मको बिचमा तपाईँको नभइकन भिजा चेन्ज हुँदैन, त्यो अनिवार्य छ। भाषाको लागि चाहिँ अहिले भिजा एप्लाई गर्दाखेरि तपाईँको 50 पोइन्ट चाहिँ अनिवार्य नै हो। तर अहिले के गरिरहेको छ त भन्दाखेरि तपाईँले भिजा एप्लाई गर्दै गर्दा चाहिँ 200 पोइन्ट मध्येमा भाषाको 50लाई चाहिँ पछि गर्ने गरी 150 पोइन्टमा एप्लाई गर्न मिल्छ। तर तपाईँले श्रीमान अथवा श्रीमतीलाई नेपालबाट बोलाउनु पर्यो अथवा परिवारलाई बोलाउनु पर्यो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ तपाईँले यो भाषा लेभल चाहिँ देखाउनै पर्छ। त्यो नदेखाइकन चाहिँ तपाईँले बोलाउन पाउनुहुन्न। र यो फम्बु चाहिँ हाम्रो इमिग्रेसन पनि त्यो अन्तर्गतै पर्ने भएको भएर तपाईँले पास गरेको कुराको डिटेल चाहिँ उनीहरूले आफैले चेक गर्न मिल्छ,
ओ।
यो हाम्रो सर यो E7 को कति 150 अङ्क आउने भएपछि अप्लाई गर्दा हुन्छ है?
उनीहरूसँगै सम्बन्धित भएको।
अहिले मिल्छ तपाईँको यो भाषा कटाएर है, यो भाषा बेगरकोमा 150 भन्दा माथि चाहियो।
अनि अर्को कुरा सर तपाईँलाई सोध्न लागेको छ नि, यो इमिग्रेसन जस्तै अब जब हाम्रो जुन काम छोडेर हाम्रो मेसेज कुरो बस्छौँ नि होइन, म्यासेज हामीलाई पर्यो, कम्पनी गयौँ हामी, कम्पनी गएर काममा लगाइयो, त्यसपछि उसले म्यासेज जुन नोदङबुबाट गर्ने प्रक्रिया हुन्छ नि त्यो सबै काम सक्यो होइन, तर नोदङबुको आइडीमा देखायो, यता हाइकोरियामा चाहिँ हेरेन क्या।
हजुर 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 हजुर
अनि त्यही नहेरिकन बस्नाले पछाडि के भयो भने त्यो जुन हाइकोरियामा हामीले हाइकोरियामा भिसा गर्छौँ नि त, त्यति बेला साहुले भिसा लगाइसक्यो भनेर बसिरहेको छ क्या।
हजुर हजुर
अनि पछाडि हेर्दा त नो उता इमिग्रेसनबाट मेसेज आएपछि थाहा भयो कि तर त्यति बेला भिसा लगाएर रहेछ, यता नोदङबुमा चाहिँ भइसकेको रहेछ, इमिग्रेसनमा हाइकोरियामा देखाएर रहेछ क्या।
हजुर हजुर।
त्यस्तो अवस्था भएर जुन फल्गुम 20 लाख जति आएको थियो क्या, अनि त्यो 20 लाख आउँदा 10 लाख चाहिँ आफ्नो नामबाट देखाइदियो साहुले, 10 लाख चाहिँ साहुको नामबाट हाल्यो क्या। त्यसरी त्यो अनुसारले गर्दा त्यो नियम लागु हुन्छ कि हुँदैन भिसाको लागि?
लागु भयो नि त्यो त फल्गुन तिरेपछि सबै।
10 लाख त्यो 20 लाख हालेको था, 10 लाख आफ्नो पऱ्यो भने त्यो देखियो होइन त।
हजुर हजुर, 10 लाखभन्दा कम हुनुपर्छ क्या। देखियो देखियो, आफ्नो नाममा आएको देखियो। यो कस्तो हुन्छ भन्दाखेरि हाम्रो इनाइनको हकमा चाहिँ इनाइनलाई सिधै के गर्छ, रोजगार केन्द्रले हेर्छ होइन, खोयोङ नोदङबुले।
हजुर
खोयोङ नोदङबुको प्रक्रिया पुरा गरेपछि अनि बल्ल हामी इमिग्रेसनमा गएर चाहिँ त्यो भिजाको बारेमा यथार्थ हेर्ने चाहिँ भिजाको बारेमा हेर्ने इमिग्रेसनले हो। तर इनाइनको हकमा चाहिँ बिचमा कोरियाको सरकारको त्यो नोदोङछङ अन्तर्गतको खोयोङ नोदङबुले चाहिँ हामीलाई सहज होस् भनेर त्यो काम गरिदिन्छ।
हजुर
अब तपाईँले नोदङबुमा गर्नुभयो, तपाईँको आइडीमा देखियो, हाई कोरियामा त देखिनै पर्छ नि त।
हजुर हजुर
हाम्रो त मेन भनेको त हाई कोरिया हो नि त होइन।
हजुर हजुर
त्यो नगरेको कारणले तपाईँले चाहिँ त्यहाँ भएको कामलाई चाहिँ उहाँ गएर तपाईँले दर्ता नगरेको कारणले चाहिँ फल्गुमा आयो।
हजुर हो।
हो, त्यो चाहिँ गर्नै पर्छ। हामीले नोदङबुमा भयो अब आइडीमा देखियो भनेर भएन, हाई कोरियामा चाहिँ तपाईँको देखिनु पर्यो कि।
हजुर, ठ्याक्क 10 लाख आएको, त्योभन्दा ठ्याक्क 10 लाखले पाउने हो कि त्योभन्दा 10 लाखले नपाउने हो कि त्योभन्दा मुनिकोले पाउने हो कि?
10 लाख ठ्याक्कै आयो भने चाहिँ पाइएन, 9,99,999 आयो भने पाइयो, 10 लाख ठ्याक्कै आयो भने चाहिँ पाइएन।
हजुर, त्यही त, ठ्याक्कै 20 लाख आएको ठाउँ 10-10 लाख लाग्यो, आफ्नो नामबाट 10 लाख देखाएर कम्पनीको नामबाट 10 लाख गरेर 20 लाख तिर्न लाग्यो।
अब त्यो 10 लाखै आयो भने चाहिँ अलिक गाह्रो हुनसक्छ, त्यो पनि अब सायु छ होइन।
हजुर
तपाईँलाई कस्तो भने त्यो चाहिँ बाई मिस्टेक कम्पनीको कारणले भएको भन्ने कुरा चाहिँ कारणको एउटा पत्र लेखेर दिँदाखेरि मान्न पनि सक्छ, किनभने तपाईँले अरू अपराध गरे त होइन नि त, त्यो नजानेर चाहिँ कम्पनीको कारणले भएको हुँदा त्यो दिन पनि सक्छ त्यो चाहिँ होइन।
हजुर, कारणले। हजुर
तर अन्य कुरामा त्यसरी जस्तो आयो फल्गुम भने चाहिँ ठ्याक्कै फेकमान टेकेपछि पाइएन क्या, मिमान भनेको हुन्छ।
हजुर हजुर, हस्, जानकारीलाई धन्यवाद।
त्योभन्दा तल हुनु पर्यो तपाईँको चाहिँ 10 लाख टेक्नु भएन क्या, त्यसो भन्न खोजे है त।
हस् हस्।
ल ल, हामीले त्यो पोइन्टको बारेमा पनि कुरा गऱ्यौँ है। अब यसमा भिजा आवेदन गर्दा हुने लाभमा के के छ त भन्दा कोरियन भाषा क्षमता प्रमाण आवश्यक नपर्ने। किन नपर्ने भन्दा उनीहरूसँग अन्तर्गत भएको भएर उनीहरूले चाहिँ डाइरेक्ट तपाईँको आइडीको नम्बर हाल्ने बित्तिकै तपाईँको भाषा लेभल कति छ ठ्याक्कै देखिन्छ, त्यो भएर त्यो पनि प्रमाण पेस आवश्यक नपर्ने भनेर भनेको छ। अनि यसमा को को चाहिँ सहभागी हुन सक्छन् त होइन, छाम्य थेसाङ भनेर भनेको छ सहभागी हुन सक्ने व्यक्तिहरू। यसमा चाहिँ विदेशी दर्ता कार्ड वा बसोबास दर्ता प्रमाण भएका कानुनी रूपमा बसोबास गरिरहेका विदेशी वा नागरिकता प्राप्त व्यक्ति भनेको छ। तपाईँको विदेशी दर्ता कार्ड आउने बित्तिकै कोरिया भर्खरै आएको भए पनि तपाईँले चाहिँ यसमा सहभागी हुन पाउनुभयो। र त्यस पछाडि के भन्छ भन्दा खुक्चक छुइदुक इल्लो बुत्त साम्यनी ख्यङ्वा हाजी आन्नुन खुइवाजा भनेको। यसको अर्थ के त भन्दा नागरिकता प्राप्त गरेको मितिबाट चाहिँ 3 वर्ष नकटेको मान्छे छ भने पनि उसले यो प्रोग्राममा चाहिँ सहभागिता जनाउन पाउँछ भनेर भनिएको छ। र हाम्रो यति नै भयो होइन।
सावेथुङ्गा प्रोग्रामको बारेमा। र मेन कुरो भनेको हामीले एक्जाम दिनुभन्दा अगाडि चाहिँ फर्म चाहिँ भर्नुभन्दा अगाडि के गर्नु पर्यो भन्दा आइडी चाहिँ बनाउनु पर्यो। र तपाईँहरूले आफै आइडी पनि बनाउनु सक्नुहुन्छ, नबनाउनु भएको साथीले सक्नु भएन भने मलाई मेसेज गर्नु होला, म तपाईँहरूलाई हेल्प गर्छु है त।
हुन्छ सर।
छैन सर, मैले पनि बनाउनु पर्ने छ।
हजुर हजुर, त्यसको लागि चाहिँ तपाईँले ट्राई गर्नु होला, म भिडियो पनि राखिदिन्छु अहिले एकछिनमा। तपाईँले सक्नु भएन भने मलाई तपाईँले सोध्न सक्नुहुन्छ है त।
हस्।
हुन्छ सर।
ल, अब यो सिस्टम के छ त हाम्रो सावेथुङ्गा प्रोग्रामको अङ्क कसरी दिन्छ भन्ने बारेमा चर्चा गरौँ होइन।
हजुर।
सबैभन्दा पहिला चाहिँ हाम्रो सुरुमा जिरो दाङ्गेबाटै सुरु हुने भयो होइन।
हजुर।
त्यसमा त्यसलाई चाहिँ खिचो भनेर भन्छ, अनि इल दाङ्गेलाई चाहिँ छोगुप इल भन्छ, इदाङ्गेलाई छोगुप इ, त्यस्तै सामदाङ्गेलाई छुङ्गुप इल, अनि सादाङ्गेलाई छुङ्गुप इ। त्यस पछाडि ओदाङ्गेमा चाहिँ के पढ्नुपर्छ त भन्दाखेरि एउटा खिबोन 70 घन्टाको, अनि अर्को सिमुवा भनेको चाहिँ 30 घन्टाको, र यो ओदाङ्गेसम्म मात्रै हुन्छ, युकदाङ्गे हुँदैन है त। अनि हामीले 4 लेभलसम्म पढ्ने भनेको हाङ्गुग वा हाङ्गुक मुनवा, कोरियन भाषा र कोरियाको संस्कृतिको बारेमा 4 लेभलसम्म पढ्छौँ। अनि 5 लेभलमा चाहिँ के पढ्छौँ त भन्दा हामीले हाङ्गुक सावे इए, कोरियाको समाजलाई बुझ्ने कुरा चाहिँ 5 लेभलमा पढिन्छ। यसमा ग्रामर हुँदैन। यसमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ कोरियाको समाजको बारेमा पनि हुन्छ, राजनीतिको बारेमा, भूगोलको बारेमा, अर्थतन्त्रको बारेमा, समष्टिगत रूपमा चाहिँ हामीले सर्टकटमा सबै कुरा पढ्नुपर्छ। यो ख्वाजङ चाहिँ होइन, यो प्रक्रिया चाहिँ ओदाङ्गेमा गएर पढ्नुपर्ने हुन्छ। र हामीले जति नै अङ्क ल्याए पनि यो लेभल चाहिँ नपढिकन हुँदैन, यो चाहिँ पढ्नै पर्छ भनेर भनेको छ है त।
हुन्छ सर।
अब हामीले अघि पनि कुरा गरे जस्तै एक लेभलको लागि 100 घन्टा, 2 को लागि पनि 100, 3 को लागि पनि 100, 4 को लागि पनि 100 र 5 को लागि खिबोनको लागि 70 अनि खिवाको लागि चाहिँ 30 घन्टा पढ्नुपर्ने हुन्छ। र प्रत्येकमा शिवमाननको दरले तिर्नुपर्ने हुन्छ हामीले क्लास फी पनि। र एक्जाम दिँदाखेरि 38,000 वन, 38,000 वन चाहिँ प्रत्येक एक्जाममा हामीले तिर्नुपर्ने हुन्छ। जस्तै साजन फेङ्कामा पनि 38,000 वनै तिर्ने हो। र हामीले साजन फेङ्कामा राम्रो अङ्क ल्याएर सिधै 5 लेभलमा जान पाइयो भने यो सबै गर्नु परेन, सिधै तपाईँले 70 घन्टाको क्लास लिने। अनि यसको लागि चाहिँ छिलमानवन मात्रै हो, छिलमानवन तिर्ने। त्यसमा पनि तपाईँले 100% क्लासमा सहभागिता जनाउनु हो भने यसको पनि 50% हुन्छ। र तपाईँले 35,000 तिर्दाखेरि सावेथुङ्गा प्रोग्रामको जर्नीलाई चाहिँ सक्नुहुन्छ। र अब यसमा भनेको छ जस्तै मूल्याङ्कन, फ्यङ्का भनेको मूल्याङ्कन, मूल्याङ्कन यो जिरो दाङ्गेमा छैन केही पनि मूल्याङ्कन। तपाईँले सहभागिता जनाउनु 15 घन्टा भने सिधै तपाईँ इलदाङ्गेमा जानुहुन्छ। इलदाङ्गे फ्यङ्का छुट्टै भयो, इदाङ्गे फ्यङ्का भयो त्यो क्लासमै लिने फ्यङ्का हो। सामदाङ्गेसम्म चाहिँ अघि मैले भने जस्तै त्यही क्लासमा तपाईँले जहाँ पढ्नुभयो त्यहीँ एक्जाम लिइन्छ। र अब सादाङ्गे र ओदाङ्गेको चाहिँ छुङ्गान फ्यङ्का भन्छ, यो चाहिँ kiptest.org बाट हामीले लगइन गरेर एक्जाम फर्म भरेर एक्जाम दिने, र ओदाङ्गेको पनि त्यही हो। र यो फर्म भरेर एक्जाम दिएको चाहिँ पास भएपछि लाइफ टाइम हुन्छ भन्ने कुरा बुझे पनि भयो।
हजुर।
र अब हामीले केही भन्न आँट्दै हुनुहुन्थ्यो?
होइन, केही होइन सर।
ओके ओके, ल
सर, मैले एउटा कुरा राख्न चाहेँ।
हजुर भन्नु त।
अस्ति म 3 महिना पहिले होइन, हाम्रो स्यामसङ कम्पनीले, स्यामसङ कम्पनीभित्र पनि हाम्रो कम्पनीले चाहिँ यही साजन पाङ्गाको टेस्ट मतलब कम्पनीबाट एभाइलेबल गराइदिएको थियो।
हजुर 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 हजुर
अनि नेपाल लगायत मतलब यहाँ स्यामसङभित्र काम गर्ने जति पनि होइन विदेशीहरूले होइन सबैजनाले अब चाहे चाहे जति सबैले दिनुभयो होइन इक्जाम।
हजुर
अनि त्यो भनेको अब त्यसमा मैले कति 61% मतलब 3 लेभलसम्म मैले पास गरेँ।
हजुर हजुर
फी पनि लागेको थियो 3,000, 38,000 वन लागेको थियो।
त्यस्तो 3,800 भन्नु, 38,000 भन्नु होइन?
त्यति फी पनि काटेको थियो। अनि फी काटेको भएर मैले दिन त नचाहेको थिएँ, तर दिनै फी पनि काट्छ अरे, काट्छ नै त्यो कम्पनीबाट काटिहाल्छ अरे, त्यही भएर दिएँ।
हजुर हजुर
अनि दिएपछि राम्रै भयो होइन।
हजुर
मेरो पनि टेस्ट भयो होइन। अनि अब नदिए पनि काटिने नै थियो है।
हजुर हजुर
अनि त्यो 3 लेभलसम्म मतलब आयो मेरो 61 कि 62% आयो।
होइन यहाँ तपाईँले हजुर भन्नु त।
अनि त्यसमा मैले अब हजुर, त्यसपछि मैले अब 3 लेभल पास गरेँ।
हजुर।
इन्टरभ्यू पनि भएको थियो होइन। टोटल 3 लेभल पास गरेँ होइन, 61 कि 62 आएको छ होइन, म ठ्याक्कै बिर्सेँ।
हजुर हजुर।
अब त्यसपछि मैले के गर्नु पर्छ फेरि?
हजुर हजुर।
अब म पढिरहेको छु अब तपाईँसँगै होइन।
यस्तो यस्तो तपाईँले जस्तो टेस्ट मात्रै दिनुभयो भने, जस्तै
हजुर, टेस्ट दिए जस्तै लाग्यो मलाई त।
टेस्ट दिनुभयो 38,000 तिरेर तपाईँले टेस्ट दिनुभयो, टेस्ट दिँदाखेरि तपाईँको अङ्क 3देखि 20 आयो भने इलदाङ्गेमा तपाईँले पढ्न पाउनुभयो होइन, पढ्न पाउने मात्रै हो यो।
हजुर। हजुर हजुर।
अनि त्यस्तै तपाईँले चाहिँ 21देखि 40 ल्याउनु भयो भने इदाङ्गेमा पढ्न पाउनुभयो, त्यो भनेको एक इलदाङ्गे चाहिँ पास गरेको भयो होइन। त्यस्तै तपाईँले 41देखि 60को बिचमा अङ्क ल्याउनु भयो भने इदाङ्गे पास गरेको जस्तो भयो, तपाईँले चाहिँ सामदाङ्गे पढ्न पाउनुभयो।
हुँ,
अब 61देखि 80को बिचमा पोइन्ट आएको छ भने तपाईँको सामदाङ्गे पास भएको जस्तो भयो, तपाईँले सादाङ्गेबाट पढ्न पाउनुभयो।
ए त्यस्तो।
अनि अब 81 भन्दा माथि ल्याएको भए तपाईँले 5 ओदाङ्गे मात्रै पढ्दा हुन्थ्यो।
ए त्यस्तो।
त्यसमा पनि तपाईँले अङ्क मानिलिउँ फिल्गी सिएम र खुसुल सिएम दुईटा हुन्छ होइन, फिल्गी 75 पूर्णाङ्कको हुन्छ अनि खुसुल चाहिँ कतिको हुन्छ भन्दा 25 पूर्णाङ्कको हुन्छ।
ए। दुइटा हुन्छ।
यो 25 पूर्णाङ्कको इन्टरभ्यू लिन्छ उनीहरूले, दुईजना हुन्छ इन्टरभ्यू लिने मान्छे, 5जना हामीलाई चाहिँ भित्र लगेर 10 मिनटभित्रमा तपाईँलाई पढ्न लगाउने अनि त्यसबाट क्वेसन सोध्ने, जम्मा 5वटा क्वेसन सोध्छ होइन।
हजुर।
त्यो क्वेसन सोधेर इन्टरभ्यू गर्दा तपाईँले 3 भन्दा बढी ल्याएको हुनु पर्यो इन्टरभ्यूमा।
हजुर।
यदि तपाईँको 3 पनि आएन भने तपाईँले फिल्गी 75मा 70 ल्याउनु भयो भने पनि यो चाहिँ मान्य हुँदैन, तपाईँको 0 दाङ्गे हो।
हजुर। हजुर। मान्नु हुँदैन।
हजुर, 0 दाङ्गे,
त्यो खुसुलमा कम्तीमा 3 ल्याउनै पर्यो सर, त्यसो भए होइन?
मिनिमम 3 ल्याउनै पर्यो क्या खुसुलमा चाहिँ।
हजुर।
अब तपाईँले हजुर
सर उसो भए अरू अरू फिल्गीमा टन्नै ल्याएर यता खुसुलमा एक आयो भने त जेरो लेभल भयो।
0 0 0 भयो
0।
ला, त्यो त खत्तमै भयो नि।
हो, त्यही खत्तम।
त्यही त, सबै तरिकाले हुनु पर्यो पऱ्यो त।
गत्तै हो।
सर अनि कोही त इन्टरभ्यूमा हडबडाएर बोल्नै नसक्ने हुन्छ त।
तर
तर सर अनि यो खुसुलमा 3 नम्बरको प्यासेज पढ्न दिएको मात्रै पढ्दाखेरि नि 3 नम्बर त आउँछ भन्छ नि सर, त्यो पढ्न सके पनि भयो होइन सर?
त्यो त कन्फिडेन्स आउनु पऱ्यो
अब म भन्दैछु तपाईँलाई है, 3
हजुर।
गर्नु
ल्याउने कुरा सम्झिँदा गाह्रो जस्तो लागे पनि त्यहाँनिर चाहिँ विभिन्न तरिकाले चाहिँ चेक जाँच गरिन्छ।
हजुर।
जस्तै क्वेसन 5वटा हुन्छ होइन, 1 2 3 4 5वटा क्वेसन भयो।
चेक।
5वटा क्वेसनमा तपाईँलाई पहिलो क्वेसन के त, सोरी नेस इल्ग फुसे हो भन्छ। तपाईँले सबै पढ्नुपर्ने पनि होइन, तपाईँलाई लगभग एउटा हरफ दिएको हुन्छ होइन, त्यो हरफ 5जनालाई पालै पालो तपाईँलाई एउटा सेन्टेन्स पढ्न लाउँछ क्या।
हजुर।
त्यो सेन्टेन्स पढ्दा तपाईँले पढ्न जान्नुभयो भने, तपाईँले उच्चारणहरू केही नमिलाए पनि पढ्न मात्रै जान्नुभयो भने पनि तपाईँको 1 पोइन्ट आयो होइन। अब तपाईँले त्यसमा चाहिँ पढ्दाखेरि स्पष्टसँगले उच्चारण पनि मिलाएर मजाले पढ्नुभयो भने यो एउटा क्वेसनको कति हो त भन्दा 5 हो नि त, 5 इन्टु 5 25 होइन।
हजुर।
त्यसमा राम्रो पढ्ने मान्छेले 3 त पढेरै पनि ल्याउन सक्छ।
हजुर।
त्यो
ए हजुर।
अँ,
अब तपाईँ हडबडिनु भयो किनभने त्यहाँ धेरै दिए चाहिँ सजिलो हुन्थ्यो हामीलाई पढ्नलाई। उसले के गर्छ भने नि तपाईँलाई थोरै पढ्न दिन्छ क्या, एउटा सेन्टेन्स मात्रै पढ्न दिन्छ। लामो पढ्न दिए त तपाईँ आत्तिनुहुन्थ्यो सुरुमा अलिकति पढ्दा, अनि त्यस पछाडिको पढेपछि मिल्दै जान्थ्यो अनि उसले बुझ्थ्यो नि त होइन। तर समस्या के हुन्छ भने तपाईँलाई यहाँदेखि यहाँसम्म मात्रै पढ्न लाउँछ, यो पढ्नुहोस् भन्छ।
हजुर।
अनि खाक ख्वाजाङ इसु हु यङचु यङ छोङ्गा फ्यङ्का खिवा यङ छोङ्गा फ्यङ्का उङ्सी भनेर यति पढ्ने हो क्या जम्मा।
हजुर।
अब यतिमा तपाईँ पुरै तपाईँको चाहिँ ओठ सुकिसकेको कन्डिसन पनि त हुन्छ नि त आत्तिएर होइन।
हुन्छ, हुनसक्छ नि सर कतिपयको।
हो, त्यस्तो भयो भने चाहिँ अब यो थोरै पढ्ने कुराले चाहिँ बिगार्छ क्या, अनि चाहिँ तपाईँको पोइन्ट कम्ती आउँछ। र पनि पढ्नेलाई एक जति चाहिँ दिन्छ है, जस्तै पढे पनि तपाईँले अब इपिएस पास गरेर आएको आत्तिएरै पढे पनि पढाइबाट एक आउँछ क्या जसरी पनि,
हजुर।
ए हस्।
त्यो हुन्छ। अनि अर्को भनेको तपाईँलाई त्यहाँ पहिला सुरुमा जाने बित्तिकै के गर्छ भन्दा यस्तो हुन्छ, हेर्नु है। सुरुमा तपाईँ सरर भित्र जानुभयो, यहाँनिर टेबल टक्क राखेको हुन्छ होइन, अनि 5वटा कुर्सी हुन्छ यसरी। 5वटा कुर्सीमा तपाईँको अगाडि अनि अर्को साथीको अगाडि सबैको अगाडि चाहिँ त्यो हरफलाई एउटा पेपरमा ल्याएर ट्याक्क यहाँ टाँसेर राखिदिएको हुन्छ, पढ्ने मात्रै, क्वेसन चाहिँ हुँदैन होइन। अनि तपाईँलाई सुरुमा आउने बित्तिकै तपाईँ जाने बित्तिकै के गर्नु पर्यो भने सबभन्दा राम्रो कुरा चाहिँ हामीले जाँदाखेरि एकदम भलाद्मी तरिकाले भित्र जानु पर्यो होइन, सफा सुग्घर भएर जानु पर्यो।
हजुर।
अनि जाँदाखेरि जाने बित्तिकै भित्र पस्दा पस्दै राम्रोसँगले इन्छा गर्ने। त्यो भयो भने तपाईँको चाहिँ के भयो त भन्दा उसको प्रभाव चाहिँ तपाईँप्रति राम्रो पोजिटिभ हुन्छ। अनि उसको विवेकले दिने हो नि त पोइन्ट त। त्यहाँ त तपाईँले कस्तो बोल्नुभयो भन्दा पनि उसलाई मन पर्नु पर्यो क्या। त्यसको लागि हामीले त्यो मात्रै नभएर पनि त्यसलाई चाहिँ सुरुमा जाने बित्तिकै राम्रोसँग हिंसा गर्ने। त्यो भएपछि तपाईँलाई प्रत्येक क्वेसनको उत्तर अनुसार नजाने पनि एक दिन सक्ने सम्भावना हुन्छ। राम्रोसँग हिंसा गर्ने।
उसको मनको कुरो नै भयो।
हजुर हजुर। अनि त्यहाँ गएर तपाईँलाई चाहिँ सबैजनालाई पढ्नुहोस् भन्छ, क्वेसन हुँदैन त्यहाँ होइन, पढ्नुहोस् भन्छ। अब त्यहाँनिर कसरी राखिदिएको हुन्छ भने तपाईँलाई म देखाइदिइहाल्छु, यही बेलामा हेरिहालौँ।
हजुर सर।
ल, टक्क यति राखिदिएको हुन्छ होइन, यो राखिदियो। अब तपाईँलाई सुरुमा आउने बित्तिकै के भन्छ भने सबैजनाले हेर्नु होला भन्छ, सुरुमा हेर्ने। अनि हेरिसके पछाडि एक एक गर्दै सोध्छ। अनि उसले चाहिँ के सोध्छ, तपाईँको नाम मानिलिउँ रबिन भयो भने रबिन सी इल्गा फोसे हो भन्छ। अनि तपाईँले पढ्दै जानुहुन्छ, छिनान्जुए खेरोनहान छिङ्गुए छिप्तुरिए छोदे रु थादा छिङ्गु छिबे थाने वात्ता भनेपछि भयो भन्छ होइन, थेसुमिदा भन्छ। अब अर्को साथीले यहाँबाट पढ्न लाउँछ, नाए छिङ्गुनुन हाङ्गुक सारामिन्दे थेहाक सुअबुल हाम्के थुरुमेन्छ छिने जत्ता भन्ने बित्तिकै स्टप भन्छ। अनि अर्को साथीलाई यहाँबाट पढ्न लाउँछ, यति हो पढ्न लाउने उसले। अनि यति पढिसकेपछि तपाईँको के भयो, सोरी उये खुरुल सोरिनिया इल् फोसेयो भन्ने एउटा क्वेसन सक्यो तपाईँको। अब यसबाट तपाईँलाई क्वेसन देखाउँदैन, उसले सोधिदिन्छ। के सोध्छ भन्दाखेरि छिङ्गुएगे अत्तन सन्मुल जुवासुम्निका वे खु सन्मुल छुनबी हेन्नुन्जी मारे फोसेयो भन्छ। अब तपाईँले यो हेरेरै भन्ने हो, यहाँनिर हेरेरै भन्ने हो। तर अब आत्तिनु भयो भने तपाईँको बिग्रिन सक्छ होइन, आत्तिनु भएन भेटिँदैन, देखिँदैन नि त होइन आँखाले।
एन्सरै भेटिन्न त। आत्ति देखिन।
अनि त्यो सोधिसकेपछि तपाईँले चाहिँ छनन छिङ्गुएगे छात चानल सन्मुल्लो जुवासुमिदा भनेर भन्नु पर्यो। यहाँ कहाँ छ त्यो चाहिँ हेर्नु पर्यो आफूले। सुरुमै पढ्दाखेरि के के छ सर र हेर्ने। यहाँनिर छ खुरीको तातोथान छारुल छाजु मासिनुन छिङ्गुरुल उहाय छातजानुल छिप्तुरी सन्मुल्लो छुन्बी हेत्ता भनेको छ। छुन्बी हेत्ता भनेपछि उसले दिएको हो नि त। अनि के दिएँ भनेर सोधेपछि यही हेर्ने। तपाईँलाई इन्डिङ गर्न आएन भने पनि तातोथान के अरे तातोथान छारुल छाजु मासिनुन छिङ्गुरुल उहाय छातजानुल छिप्तुरी सन्मुल्लो छुवासुम्निदा भन्नुभयो भने पनि अब तपाईँलाई पोइन्ट दिन्छ क्या। यसरी हेरेर भन्ने, यो हेरेर भन्ने कुरा दुईटा आउँछ।
हजुर।
त्यो सके पछाडि अब यो हरफसँग सम्बन्धित रहेर तपाईँको विचार बुझ्ने अर्को क्वेसन हुन्छ। त्यो क्वेसनमा चाहिँ जस्तो तपाईँको नेपालको बारेमा यो हरफले चाहिँ कोरियाको बारेमा व्याख्या गरिरहेको छ भने फिग्यो हे फोसेयो अथवा तपाईँको विचार चाहिँ के छ, मारे फोसेयो, सेङ्गाक डेरो मारे फोसेयो भन्छ, त्यसको बारेमा भन्ने। अनि बाँकी दुईटा क्वेसन 4 र 5 को क्वेसन चाहिँ तपाईँलाई कोरियाको इल्दाङ्गेदेखि ओदाङ्गेसम्ममा भएको भित्रबाट तपाईँलाई चाहिँ क्वेसन सोध्छ। अब त्यो क्वेसनको एन्सर चाहिँ हामीलाई थाहा नहुन पनि सक्छ नि त होइन। थाहा नभए तापनि तपाईँको मार्क्स आउँछ।
हजुर।
कसरी आउँछ भन्दा तपाईँले क्वेसन बुझ्नुभयो भने 1 पोइन्ट दिने हो क्या त्यहाँ। तपाईँले क्वेसन बुझ्नुभयो कि भएन भन्ने कुरा चाहिँ जस्तो उसले सा ख्योयुक बिगा छुङ्गा आनुन वनिनग्वा इरुल हेगे लागि उयान फाङफबेनुन अत्तन गसी इन्नुन्जी मारे फोसेयो भनौँ भने 제가 질문을 잘 이해했습니다. 하지만 사교육에 대해서는 저는 잘 모르겠습니다. मात्रै भन्नुभयो भने पनि तपाईँलाई चाहिँ पोइन्ट 1 चाहिँ दिन्छ, किनभने तपाईँले क्वेसन चाहिँ बुझ्नुभयो तर यसको उत्तर थाहा छैन भन्ने भयो नि त होइन। बुझ्दा मात्रै पनि 1 पोइन्ट आउँछ भनेपछि तपाईँले 1 देखि 5 सम्मको सबै क्वेसन मात्रै बुझ्दा पनि तपाईँको कति 5 त आयो नि त होइन।
हजुर।
यो भएको कारणले त्यसमा तपाईँको 3 भन्दा कम आउने चान्सेस कम्ती हुन्छ, त्यसको लागि धेरै चिन्ता लिनु पर्दैन।
हस् सर।
अनि अब यो दुईटा क्वेसनको बारेमा चाहिँ हामीले तपाईँहरूलाई लगभग झन्डै 150वटा जति क्वेसनको प्र्याक्टिस गराएर यहाँबाट पठाइसकेको हुन्छ होइन। त्यो भइसकेपछि तपाईँलाई त्यही अन्तर्गतकै क्वेसन 80% जति पर्छ भन्ने सम्झिनु।
हजुर।
80% क्वेसन चाहिँ यो हामीले तयारी गरेकोबाटै आउँछ भन्दा पनि भयो, ढुक्क भएर होइन। त्यो भइसकेपछि हाम्रो इन्टरभ्यूमा चाहिँ मिनिमम पनि 10 भन्दा माथि ल्याउने चाहिँ हाम्रो योजना। अब अलिकति मेहनत गर्ने साथीहरूले 15 होइन, अझै राम्रो भने 20, 22सम्म पनि ल्याउन सकिन्छ, त्यसको लागि समस्या छैन। र यो कुराहरूलाई हामीले मजाले अध्ययन गरेर गयौँ भने त्यत्रो समस्या हुँदैन है त।
सर, ओदाङ्गे ल्याउने व्यक्तिहरू कतिको हुनुहुन्छ रेकर्डमा?
हस् सर।
ओदाङ्गे ल्याउने साथीहरू पनि हुनुहुन्छ, तर अलिक कम हुनुहुन्छ, किनभनेदेखि 81 पोइन्ट ल्याउनुपर्छ नि त।
राम राम।
81 पोइन्ट ल्याउनलाई चाहिँ तपाईँले धेरै कुरा अध्ययन गरेको हुनुपर्छ। जस्तो हामीले यो क्लासबाट पनि 81 पोइन्ट ल्याउन नसक्ने होइन, सकिन्छ, मजाले सकिन्छ होइन।
हजुर।
तर तपाईँले यो 150वटा क्वेसनको बारेमा चाहिँ पढ्नु त पर्यो नि त।
हजुर।
यो 150वटा क्वेसनलाई चाहिँ मजाले बुझेर त्यो क्वेसन आउँदाखेरि जवाफ दिन सक्नुभयो भने तपाईँको पनि आउँछ नि 81।
हजुर।
81 ल्याउनलाई चाहिँ तपाईँले इन्टरभ्यूमा 15 जति ल्याएकै हुनुपर्छ क्या, यति नल्याइकन 81 ल्याउन सकिँदैन।
हजुर।
र
हजुर।
मेहनत
साधन फ्याङ्कामा औसत, साधन फ्याङ्कामा आउने औसत अङ्क भनेको 5 देखि 8 हो।
हजुर।
धेरैले ल्याउने भनेको 5 देखि 8 हो कि
इन्टरभ्यूमा सर?
इन्टरभ्यूमा। अब यसलाई अलि राम्रो गर्नेले 8 ल्याउनुहुन्छ, अलि नसक्नेले 5 ल्याउनुहुन्छ, कसै कसैको त 3 भन्दा कम आएर 0 दाङ्गे भएको पनि रेकर्ड छ।
ए हस्। हजुर।
अब हामीले यो इन्टरभ्यूलाई चाहिँ 8 अङ्कलाई चाहिँ बढाएर कति पुर्याउनु पर्यो? 15 पुर्याउनु पर्यो। यति पुर्याउन सकियो भने अब हामीले उतापट्टिबाट कति ल्याउँदा भयो? 66 ल्याउँदा भयो नि त 75मा।
हजुर। हजुर।
त्यो सम्भव हुन्छ है त।
हस् सर।
ओके, अब यसरी हुने भयो होइन। अब त्यस पछाडि क्वेसन कस्तो कस्तो आउँछ त भन्ने बारेमा चर्चा गरौँ होइन। जम्मा जम्मी तपाईँलाई 50वटा क्वेसन सोधिन्छ फिल्गीमा होइन। र खुसुलमा अघि भने जस्तै 5वटा क्वेसन हुन्छ, 10 मिनट जति, र प्रत्येकको 5 इन्टु 5 हुन्छ, 5 इन्टु 5 25 भयो होइन। 50वटा क्वेसनको 1.5 इन्टु 50 गर्दाखेरि 75 भयो, यसरी दिइन्छ। त्यसमध्येमा कोरियन भाषासँग सम्बन्ध रहेर 38वटा क्वेसन आउने भयो। त्यस्तै कोरियाको संस्कृतिसँग सम्बन्ध रहेर 10वटा क्वेसन आउने भयो। र बाँकी दुईटा यो चाहिँ के त भन्दा हामीले टिक लगाउने होइन, यो खेक्वानसिक भन्छ, यो चाहिँ अप्सन छान्ने, चारवटा मध्ये एउटामा ट्याक्क टिक लगाउने क्वेसन भयो। यो चाहिँ 48वटा भयो होइन, 38 10।
हजुर।
अनि थान्दाभ्यङ छुग्वानसिक भनेको चाहिँ थोरै लेख्ने, छोटो लेख्ने, त्यो चाहिँ कोरियन भाषाकै बारेमा हुन्छ, तर दुईटा क्वेसन दिन्छ। त्यसमा के लेख्ने त भन्दाखेरि तपाईँलाई प्रायः जसो डाइलग दिन्छ, गाले यसो भन्छ माथि, अनि तलतिर नाले केही भन्छ, अनि अलिकति खोडे राखिदिन्छ। त्यहाँ चाहिँ तपाईँले त्यो डाइलगमा के कस्तो किसिमले कुरा भइरहेको छ त्यसको आधारमा थोरै लेख्नुपर्छ, अलिकति धेरै लेख्नु पर्दैन। त्यो पनि त्यस्तो गाह्रो चाहिँ छैन, तर हामीलाई गाह्रो लाग्ने मध्येमा यो लेख्ने कुरा पहिलो नम्बरको गाह्रो, अनि दोस्रो नम्बरको गाह्रो भनेको इन्टरभ्यू। अनि हामीलाई चाहिँ यो हानगुक मुनवाको बारेमा तपाईँको 10वटा क्वेसन सोध्ने हुन्छ, यो त्यति गाह्रो हुँदैन। कोरियन भाषामै चाहिँ तपाईँलाई अलिकति गाह्रो बनाउँछ, त्यसमा ग्रामरहरू धेरै सोध्छ। त्यसमा के भन्छ भन्दाखेरि मिथुलछिन बुबुने थुल्लिन गर्छन् होइन, फोरुसिप्सियो भनेर भन्छ। अनि एउटा कुरा बिगारेर दिन्छ क्या, थोरै बिगारेर दिन्छ, त्यो बिगारेको पत्ता लगाउनै गाह्रो हुन्छ, सबै उस्तै देखिन्छ। हो त्यो कुरा चाहिँ हामीले धेरैभन्दा धेरै प्र्याक्टिस गरेर गयौँ भने त्यसको लागि हामीले के गर्नु पर्यो, ग्रामर पढ्नुपर्छ। ग्रामरमा पनि सादङ र फिदोङ भन्ने हुन्छ होइन, तपाईँहरूले पढ्नुभएको छ कि छैन?
हजुर।
यो सादङ फिदोङ भनेको, सादङ भनेको कसैले अराएर गर्ने काम, फिदोङ भनेको अटोमेटिक हुने काम। यो कुराहरूबाट चाहिँ धेरै बिग्रिन्छ क्या। यो चाहिँ क्वेसन त्यो अन्डरलाइन त्यो मिथुलछिन बुनमा चाहिँ यो सादङ फिदोङ बढी प्रयोग गरिदिन्छ र तपाईँले एन्सर पत्ता लगाउनलाई धेरै गाह्रो हुन्छ। अब हामीले यो कुरालाई सुधारेर अगाडि गयौँ भने तपाईँले यो सुधार्दा सुधार्दै यो लेख्न पनि सिकिसक्नु भएको हुन्छ, अनि तपाईँले फिल्गीमा राम्रो अङ्क ल्याउने सम्भावना हुन्छ। फिल्गीमा हामीले नर्मल्ली 50 पोइन्ट ल्याउन सकिन्छ, प्लस इन्टरभ्यूमा 10 प्लस त हाम्रो मिनिमम टार्गेट भएको भएर 11 त्यसमा ल्याइयो भने तपाईँको सादाङ्गे सजिलै आउँछ, स्योर हुन्छ, त्यसमा कुनै शङ्कै छैन होइन। अब यसमा पनि हामीले ओदाङ्गे ल्याउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा खुसुलमा 15 चाहिँ ल्याउनै पर्छ, नभए यताबाट सकिँदैन नि त। खुसुलमा 15 र यतापट्टि 66 भयो भने ओदाङ्गे हाम्रो आउँछ। र यसको लागि तपाईँहरू पनि जोडले लाग्नु होला, म पनि तपाईँहरूलाई एकदम धेरै सहयोग गर्छु है त।
हस् सर।
ल, अब यसमा तपाईँको चाहिँ खुसुलमा 5वटा एउटा पढ्नेको भइहाल्यो, अनि बुझ्नेको भयो, थेवा आगी बोलचाल गर्ने, अनि थुतको मारागी सुनेर जवाफ दिने।
जवाफ दिने।
यसरी चाहिँ प्रत्येकमा उसले एक एक पोइन्ट चाहिँ मिनिमम पनि दिने भएको भएर 5 ल्याउनलाई ठुलो समस्या चाहिँ छैन, जोसुकैको पनि आउँछ है त।
हस् सर।
अब हाम्रो यसमा के छ भन्दाखेरि हाम्रो टपिकको चेन्ज गर्न मिल्ने कुराको बारेमा तपाईँहरूले बुझ्नुभएकै होला। तपाईँले टपिकको एक्जाममा चाहिँ 2 लेभल ल्याउनु भएको छ भनेदेखि, जस्तै 한국어 능력 시험 टपिक थुङ्गुप होयुजा भनेको चाहिँ त्यो लिएर धारक व्यक्ति भन्न खोजेको होइन। जस्तो तपाईँले टपिकमा इलगुप ल्याउनु भयो भने तपाईँले चाहिँ इदाङ्गेमा पढ्न पाउनुभयो होइन। इलगुप ल्याएको छ भने इदाङ्गे पढ्न पाइयो, इगुप ल्याएको भए सामदाङ्गे पढ्न पाइयो, सामगुप ल्याएको भए सादाङ्गे पढ्न पाइयो, अनि सादेखि युगुप जे ल्याए पनि ओदाङ्गे चाहिँ तपाईँले जसरी पनि पढ्नु पर्यो। हजुर, यस
त्यो टपिक्स दिने मान्छेले पछि टपिक्स पनि दिन मन गरेको छ, अनि साजन भ्याङ्गा पनि यता दिन मन छ भने सर त्यो दुइटै दिन चाहिँ मिल्छ कि मिल्दैन?
मिल्छ। टपिकको एक्जाम तपाईँले खुले पछि दिन मिल्छ,
हजुर।
टपिक पनि दिन मिल्यो। सावेथोङ्गा प्रोग्रामको चाहिँ तपाईँको जस्तो साजन फेङ्गा दिएर तपाईँले क्लास जोइन नगर्दासम्म तपाईँले चाहिँ दिइरहन पाउनुभयो।
दिइरहनु।
ओदाङ्गे आउँछ, जब 81 आउँछ अनि मात्रै म क्लास लिन्छु भन्न पाइयो, तर क्लास एकचोटि जोइन गरिसके पछाडि चाहिँ तपाईँले अब पाउनु भएन।
त्यही क्लासमा पढेर, त्यही क्लास पढेर एक्जाम दिएर पास गर्न पर्यो।
त्यो क्लास पढेर एक्जाम दिएर पास गरेर अनि त्यस पछाडि जस्तो 4 लेभल आएको भए 4 लेभल पास गरेर 5 पढ्ने, 3 आएको भए 3 लेभल पास गरेर फेरि 4 पढ्ने, यसरी जानुपर्ने हुन्छ।
हजुर, बुझ्यो सर।
ओके, अब यस पछाडि तपाईँहरूलाई मैले कतिजना साथीहरूले चाहिँ त्यो यो के भन्छ पिबिटी एक्जाम नदिएको साथीहरू पनि हुनुहुन्छ होला होइन, अलिकति म त्यसको बारेमा पनि थोरै भनिदिन्छु,
म पनि छु सर, त्यस पिबिटी नदिएको मात्रै एकजना।
थोरै त्यसको बारेमा पनि चर्चा गरिहालौँ। आखिर हुन त उनीहरूले उहाँ पनि सिकाउँछ, तर तपाईँले डबल सिक्नुभयो भने अझै सजिलो भयो नि त होइन।
हजुर। हजुर।
ल, सुरुमा यो किसिमको पेपर आउँछ त्यहाँ होइन। तपाईँले सुरुमा के गर्नुपर्छ त भन्दाखेरि हामीले अहिले दिने एक्जामको नाम के हो त भन्दा साजन फेङ्का। एकैछिन है, ओके, ठ्याक्कै यो दिन्छ उनीहरूले। यो दिइसके पछाडि हाम्रो तिनवटा एक्जाम हुने भयो, एउटा साजन फेङ्का अहिले हामीले दिन आँटेको, यसमा टिक लाउनु पर्यो यसरी होइन।
हजुर।
अब छुङ्गान फेङ्का सादाङ्गेको भए छुङ्गान फेङ्का अनि ओदाङ्गेको भए छोङ्गा फेङ्कामा यसरी लाउनुपर्छ। यो पेपर चाहिँ सबैकोमा यस्तै आउने हो।
यस्तै हुन्छ।
अब यसमा सुरुमा तपाईँले चाहिँ वेगुकिन थुङ्नोक बनाउ लगाउनु पर्यो। जस्तै तपाईँको चाहिँ 90 90 12 20 छ होइन आइडी नम्बर, अनि 5 3 0 2 1 5 7 यसरी छ भने यो पहिला लेख्ने। अनि यसको लाइनमा 1 देखि 9 सम्म दिएको छ, तपाईँले 9मा पुगेर सर र यसलाई पुरै भर्ने यसरी होइन, पुरै भर्ने। अनि 0मा माथि यहाँ भर्ने, 0 भएको ठाउँमा, त्यस्तै 1मा यहाँ भर्ने, 2 यहाँ भर्ने, त्यस्तै गरेर अर्को 2 नै छ भने यहाँ 2मै भर्ने, अनि 0मा भर्ने, 5 5मा भर्ने, त्यस पछाडि 3मा भर्ने, यसरी 0।
ए यहीँ फेल खाइन्छ रहेछ।
हजुर हजुर,
यहीँ फेल खाइन्छ रहेछ।
खाइँदैन, जेको सिधा छ त्यसैमा लेख्ने हो क्या। दुईको सिधा 2 छ नि, 0 1 2 छ भने 2मा भर्ने, अनि फेरि यो 1मा यहाँ भर्ने यसरी, अनि फेरि 5 कहाँ छ त, 5को लाइनमा 5 हेर्नु पर्यो, यहाँ छ, यहाँ भर्ने। अब 7को लाइनमा तल 7मा यसरी यहाँ भर्ने। तपाईँको आइडी नम्बर के छ त्यही अनुसार यसरी सर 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 भर्नु पर्यो।
त्यो माथि आफूले लेखेको माथि टपमा लेखेको आइडीको त्यो लाइन लाइनमा कुन कुन छ, त्यो लाइनको अङ्क कहाँ कहाँ छ त्यही खोजेर भर्ने भन्नुभयो नि त सर?
अनि हो, ठ्याक्कै त्यही, त्यसमा केही समस्या हुँदैन।
हजुर, त्यस्तै हो, अस्ति त्यस्तै गराउनु भएको थियो।
अनि तपाईँको मोडल, उसले
हजुर बुझ्छु।
सिकाउनु पनि हुन्छ होला।
मोडल, हजुर
मोड त्यो सिकाउनु पनि हुन्छ होला हल्का टाइम लिएर।
उहाँ पनि सिकाउनुहुन्छ एकचोटि, तैपनि कति साथीहरूले चाहिँ त्यसो गर्दा पनि बिगार्नुहुन्छ क्या।
अँ, सिकाउनुहुन्छ कि? अँ।
जानेर जाने भनेर।
त्यसो गर्दा गर्दै पनि बिगार्नुहुन्छ।
त्यहाँ सिकाउने जे सिकाएको छ त्यही मात्रै गोलो लगाइदिने पनि हुँदो रहेछन् क्या।
अनि यति हो, त्यो भएर चाहिँ नभए त यो तपाईँहरू जतिको मान्छेलाई नभन्दा पनि हुने कुरा हो, तैपनि मिस्टेक भयो भने त बिग्रियो नि त होइन। अब त्यसमा पनि फेरि ए हो कि बी हो आफ्नो होइन मोडल, त्यो क्वेसन पेपरमा ए सेट हो कि बी सेट हो त्यो हेर्ने नि।
हजुर। अँ, दुईटा हुन्छ।
बी भए बीमा यसरी लगाउने। अनि त्यस पछाडि तपाईँले चाहिँ 1 देखि 48 नम्बरसम्म हुन्छ, 50, 49 र 50को चाहिँ लेख्ने भएको भएर त्यो छुट्टै पेपर दिन्छ उसले होइन। त्यसरी चाहिँ तपाईँले अब कुनको एन्सर कति हो त्यो लाउँदै लाउँदै यसरी जानु पर्यो। अब यसमा के छ त भन्दाखेरि यो पेन हुन्छ एउटा, उसले दिन्छ त्यहाँ होइन। यो पेनको दुईटा भाग हुन्छ, एकापट्टि लेख्ने हुन्छ सानो भाग, ठुलो भागमा चाहिँ यसरी भर्ने अघिको जस्तो होइन। त्यो दुईटा भाग हुन्छ। तपाईँले लेख्ने बेलामा अर्कोपट्टि प्रयोग गर्ने, लेख्ने त धेरै हुँदैन, थोरै मात्रै हुन्छ। हामीले यो मोटो भागलाई बढी प्रयोग गर्छौँ र प्रयोग गर्दाखेरि हामीले त्यो जुन भर्नुपर्ने ठाउँ छ त्यसमा चाहिँ यहाँ दिए मध्येमा यता राइट कर्नरमा हेर्नुभयो भने राइट लाउँदा पनि भएन, काट्टा लाउँदा पनि भएन, आधी लाउँदा पनि भएन, बिचमा अलिकति लाउँदा पनि भएन, बिचमा खाली थोरै राख्दा पनि भएन। खाली राख्नुभयो भने त त्यो सकि नै गयो। तपाईँले पुरै भर्नुपर्ने हुन्छ। यो चाहिँ गुड भनेर यहाँ देखाएको छ नि होइन, यसरी पुरै लगाउनु पर्यो।
हजुर।
अब बाई चान्स तपाईँले चाहिँ गर्दा गर्दै मान्लियो तपाईँले यो अघि 5को ठाउँमा 3 ठाउँ 3मा लाउनु भयो भने त मिस्टेक भयो नि त। मिस्टेक भयो भने सर र हात उठाउने, नबोलिकन हात उठाएपछि त्यहाँको निरीक्षक आउँछ अनि मेरो चाहिँ यो बिग्रियो, यसलाई सच्याउनु पर्यो भनेपछि उसले एउटा टेप दिन्छ, यो टेप दिन्छ उसले है। यसबाट चाहिँ तपाईँले टक्कसँगले के गर्ने, मेट्ने, त्यो ठाउँ मेटेर फेरि अर्को ठाउँमा लगाउन पाइन्छ। र तपाईँले यो डाइसोमा पनि किन्न पाउनुहुन्छ, छननमा पाइहाल्छ यो। यसलाई तपाईँले बोकेर जानुभयो भने पनि राम्रो हुन्छ है त एक्जाम दिन जाँदाखेरि चाहिँ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि सुजङ टेपु भनेर भन्छ है त, सुजङ थेपु भन्छ। यो तपाईँले नलगे पनि उसले पनि दिन्छ। बाई मिस्टेक तपाईँले अर्को ठाउँमा हान्नुभयो भने हात उठाउने, तपाईँले लगेको छ भने त उठाउनु पनि परेन, त्यसलाई सच्याउन पनि मिल्यो है त। यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल अब हामी पाठमा अगाडि बढौँ है त। यति नै हो, अरू कुरा केही पछि थप भयो भने जाने बेलामा पनि हामीले फेरि अघिल्लो दिन पनि मजाले एकचोटि छलफल गरेर मात्रै जान्छौँ है त।
हजुर सर, कन्फ्युज भयो सोध्नुला फेरि।
अब हजुर फेरि सोध्दै गरौँला। अब हामी सिधै अगाडि बढौँ। यसले कसरी बनाएको छ त यो बुक भन्दाखेरि यसले धेरैचोटि सोधिने, धेरैचोटि आउने कुराहरूलाई चाहिँ राखिदिएको छ क्या। त्यो भएर यो बुकले एकदम सजिलो बनाइदिन्छ हामीलाई। साजिनुरो मिरी फोनुन फिन्चुल थाना। यो फिन्चुल भनेको चाहिँ बारम्बार दोहोरिने भन्न खोजेको है। बारम्बार दोहोरिने शब्दहरूलाई चाहिँ चित्रमा दिएपछि के हुन्छ भन्दा चित्रको चाहिँ छिटो हामीलाई याद हुन्छ होइन। अब यहाँनिर छ नामसान सौल टावर होइन, नामसान सौल टावर भयो। ख्यङबोकगुङ भन्ने छ, यो सौलमा भएको दरबार हो, पुरानो दरबारहरू। त्यस्तै हानगाङ भनेको हान भन्ने नाम गरेको नदी कहाँ छ त सौलमा छ होइन। त्यस्तै फुलगुक्सा भन्ने चाहिँ ख्यङजुमा छ। अब तपाईँलाई क्वेसन कसरी सोधिन्छ भने नामसान सौल टावर ए इसुमनिदा भनेर भन्छ अनि खाली ठाउँ राखिदिन्छ। नामसान सौल टावर अनि खाली ठाउँ ए इसुमनिदा भनेपछि हामीले सौलमा छ भन्ने थाहा पाउनु पर्यो। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि यी कुराहरू चाहिँ सोधिराख्ने भएको भएर यो चाहिँ ख्याल गर्नु होला। त्यस्तै अब ख्यङबोककुङ कहाँ छ त भनेर सोधिदिन सक्छ, सौलमा छ भन्ने थाहा पाउनु पर्यो। यसरी यहाँ जे जे छ यसरी लेखिदिएको यो कुरालाई पनि सँगसँगै याद गर्नु होला।
सकुल आम भन्ने चाहिँ कहाँ छ त? यो चाहिँ ख्यङजुमा छ होइन। त्यस्तै हेउन्देवा ख्वाङआनली होइन, यो चाहिँ कहाँ छ? बुसानमा। हेउन्दे भन्ने बित्तिकै बुसानको कुरा आयो। त्यस्तै हानोक माउल भनेको यो छन्जु, छन्जु कहाँ हो त भन्दा छल्लाफुक्तो, म अहिले बसेको ठाउँ छल्लाफुक्तो हो। यो छल्लाफुक्तोमा छन्जुमा छ। त्यस्तै यो छायन ख्यङसी भनेको छ, यो चाहिँ छेजुदोलाई देखाउन खोजेको पिक्चरबाट हो। र यो भनेको यस्तो छ भने यो छेजुदोको सङ्केत गर्ने एउटा कुरा हो भनेर बुझ्नु होला। यसको अरू ठुलो मिनिङ छैन। उनीहरूले पहिला चाहिँ अलिक भूत प्रेतहरू धपाउनको लागि यस्तो खालको बुढो मान्छे बनाएर राख्थे अरे। अरू फाल्टु केही मिनिङ नभए पनि छेजुदोलाई चाहिँ पहिचान गर्नको लागि यो किसिमको कुराले छेजुदो पहिचान हुन्छ भन्ने भयो। र छायन ख्यङसी भन्नको प्राकृतिक दृश्य भन्ने मात्रै कुरा हो र यो छेजुदोको चित्र हो भनेर देखाइएको हो है त। नामीसम छुन्छन भन्ने ठाउँमा छ। यो कुरालाई पनि कुनै बेला आयो भने छुन्छनमा छ भन्नेसम्म चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यस्तै फोकन्सु
कुन छन् भने कुन बोक्दो हो सर?
छुन्छन भनेको यता तल के पो भन्छ पख्नु ल, हामीले छुन्छनसम्म मात्रै थाहा पाउँदा पनि भयो। अब दोको बारेमा चाहिँ एकैछिनै मैले हेरेर भनिदिइहालेँ।
हस् सर।
छुन्छन,
राम्रो हो कि फाल्टो हो खै मलाई पनि थाहा छैन।
छुन्छन नाम्दो छुन्छन।
दुईटा छ होला त्यस्तो पनि।
यो नामिसम भने पहेँलै पात हुने ठाउँ हो कि क्या हो?
नामीसम भनेको छुन्छन, छुन्छन भनेको खाङ्गन्दोमा पर्छ भन्ने आयो।
हजुर।
खाङ्गन्दो है त, यो
हस्।
खाङ्गन्दोमा छ रहेछ। फोगन्सो स्वास्थ्य चौकी भयो। हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनिक सहायता केन्द्र, छुमिन सेन्थ भन्छ, यो चाहिँ सरकारी अफिस भयो है त।
हुन्छ।
मुनवा छेयुक सेन्थ, मुनवा सांस्कृतिक कुरा पनि अनि त्यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू पनि भएको ठाउँ, यो चाहिँ प्रायः थोङ सामुसोतिर मेन सामुसोतिर यस्तो हुन्छ होइन। त्यस्तै वेगुगिन इल्यक साङदाम सेन्थ, वेगुगिन भनेको विदेशी भयो, इल्यक भनेको जनशक्ति होइन, मान्छेको शक्तिको चाहिँ परामर्श केन्द्र भन्ने भयो। युगा छोङ्गाप छिवन सेन्टर, यो चाहिँ बालबच्चाको लागि चाहिँ समग्र सहायता केन्द्र भन्ने भयो। छोङ्गाप भनेको समग्र भन्ने शब्द हो। छोङ्गाप सावे फोक्सिक्वान समग्र समाजको चाहिँ सहायता गर्ने होइन सेन्टर भनेर भयो है त। त्यस्तै थामुनवा खाजोक छिवन सेन्टर, अब यो पिक्चरहरू पनि याद गर्नु होला। यस्तै छियक आदङ सेन्टर, छियक भनेको क्षेत्र, आदङ भनेको बालबालिकाको सेन्टर भन्ने भयो। फुछङ भनेको जिल्लाको अफिस होइन। यसरी चाहिँ सरकारी कार्यालय हो भनेर बुझ्न सकिने भयो। अब यसमा चाहिँ हामीले के के पढ्छौँ भन्ने छ, अरू कुराहरू चाहिँ त्यसैको बारेमा व्याख्या गरेको भएर मैले त्यसमा समय लिइनँ। यसमा सुरुमा यो बुकले के गर्छ, पहिलो कुरा भनेको यसले 3 पेजमा चाहिँ हाङ्गुग कोरियन भाषालाई सिकाउनलाई सुरु गर्छ। त्यस पछाडि छे जाङ दोस्रो जाङमा चाहिँ के गर्छ त भन्दा हाङ्गुक मुनुवा हाङ्गुक सावे इए पढाउँछ अरे। 3 देखि 25 सम्म कोरियन भाषा पढाउने भयो। 25 देखि माथि चाहिँ यसले कोरियाको मुनुवा र हाङ्गुक सावे इए हाम्रो 5 लेभलमा पढ्ने बुकको कुराहरू पनि यहाँनिर पढाउँछ यो बुकले। र तपाईँहरूले यो यक्सा यो हाङ्गुक सावे इए पढ्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो फिल भए पनि तपाईँहरूलाई कुन कुन कुरा चाहिँ इम्पोर्टेन्ट छ म त्यो भनिदिन्छु, बाँकी कुरा धेरै ह्याङ भयो भने याद नगर्दा पनि हुन्छ, म तपाईँहरूलाई बिस्तारै सम्झाउँदै जान्छु है त।
अच्छा।
25 देखि 73 सम्म चाहिँ हामीले यो हाङ्गुक मुनुवा र हाङ्गुक सावे इएको बारेमा पढ्छौँ। अब 73 देखि चाहिँ मोडल क्वेसन सेट एउटा, मोडल क्वेसन सेट दुईटा, मोडल क्वेसन सेट तिनवटा, यति मात्रै छ यो बुकमा। अनि पछाडि त्योभन्दा पछाडि चाहिँ 155 देखि चाहिँ एन्सरहरू छ। र लास्टमा तपाईँले यो बुक किन्दाखेरि एउटा सुकसुक आम्गी नोट भनेर एउटा नोट दिन्छ। त्यसमा चाहिँ तपाईँले पछि एक्जाम हलमा जानुभन्दा अगाडि यो बुक पनि समग्र ओदाङ्गेसम्मको समग्रमा यसलाई समराइज गरेको बुक हो होइन, ओदाङ्गेसम्म है।
हजुर।
त्यसमा पनि यो बुकमा भएको कुरालाई पनि समराइज गरेको चाहिँ सुकसुक आम्गी नोट भन्ने एउटा सानो नोट हुन्छ। त्यो चाहिँ तपाईँले एक्जाम हलमा जाँदाखेरि बोकेर जाने, अनि आफ्नो पालो आउनुभन्दा अगाडि त्यसलाई चाहिँ सरसर हेर्नुभयो भने त्यसबाट पनि तपाईँको धेरै कुरा समराइज हुन्छ। त्यो किसिमले चाहिँ यो बुकलाई डिजाइन गरिएको छ है त। अब हेक्सिम इरोन भन्ने हाम्रो अब सुरु भयो हाङ्गुग है, कोरियन भाषा। हेक्सिम भनेको के हो त भन्दा मुख्य, इरोन भनेको सिद्धान्त भन्ने हुन्छ, मुख्य सिद्धान्त। तपाईँहरूलाई मैले वर्ड मिनिङको लागि पिडिएफ सबैलाई पठाइदिएको छु, सबैजनाले हेर्नुहोला। यसमा चाहिँ के छ भन्दाखेरि योभन्दा अगाडि
मलाई केहीको पिडिएफ आएन सर।
हजुर
केहीको पनि पिडिएफ आएन, ग्रामरको पनि मिनिङको पनि।
आएको छैन, म तपाईँलाई हालिदिन्छु है त।
हुन्छ।
यो अगाडिको कुराहरू पनि मैले त्यहाँ समावेश गरेको छु, यहाँ जति पनि छन् नि। र यो अगाडिको कुराहरू चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो वर्ड छ, तपाईँलाई गाह्रो भयो भने अलिकति पछाडिदेखि हेर्दा हुन्छ है त। यो यतापट्टिको चाहिँ तपाईँलाई आवश्यक नहुने कुराहरू पनि छ, तर मैले समग्रमा सबैको त्यसलाई चाहिँ वर्ड मिनिङ बनाएको भएर धेरै गाह्रो भयो भने अलिकति परतिर पाठदेखिको मात्रै हेर्दा पनि हुन्छ है त।
हुन्छ सर।
धेरै राम्रो।
सकेको त राम्रो, अब हाम्रो समय त्यस्तै छ, काम गर्नुपर्छ होइन।
हजुर।
त्यही त।
हामीले थोरै समयमा कसरी राम्रो रिजल्ट निकाल्ने भन्ने कुराको टिप्स पनि म दिँदै जान्छु, तपाईँहरू आफ्नो अनुकूलले गर्दै जानु होला है त।
हैरानको मेसो।
ल अब हाम्रो पाठ सुरु भयो यहाँदेखि। यसमा चाहिँ हामीले हाङ्गुगमा कोरियन भाषामा के के सिक्छौँ त भन्दा एउटा म्याङ्सा होइन, नाउन, नाम अथवा संज्ञा भन्छ नेपालीमा। थोङ्सा भनेको भब होइन, क्रिया। त्यस्तै ह्यङयङसा भनेको विशेषण, एडजेक्टिभ होइन। त्यस पछाडि अर्को फुसा भनेको चाहिँ क्रिया विशेषण।
बाउबुढा गयो त्यहाँदेखि भोट हाल्छु भनेर।
माइक चाहिँ बन्द गरिदिनु न है।
अँ।
भोट सकिसक्यो साथी हो। भोट।
कसको हो, यहाँबाट फेरि खोज्नुपर्ने हुन्छ।
सर हजुरले सबैको म्युट गरिदिनु अनि त्यसपछि बोल्न पर्ने बेला मात्र अन गर्दा हुन्छ।
होइन, यस्तो नि म्युट मैले गर्नुभन्दा पनि आफैले गर्दा चाहिँ अझै राम्रो भयो नि त होइन।
ए हो।
हो।
ल फुसा भनेको चाहिँ क्रिया विशेषण, यो चाहिँ काम कसरी, कहिले, कहाँ, कति, किन भयो भन्ने प्रश्नको उत्तर दिने शब्दलाई चाहिँ क्रिया विशेषण भनेर भनिन्छ। अब यसमा पनि तपाईँहरूले यसको परिभाषाहरूतिर गर्नुभयो अझै राम्रो, नगरे पनि केही फरक पर्दैन। मुख्य कुरा मात्रै सिक्दै जानुभयो भने तपाईँले छोटो समयमा एकदम धेरै रिजल्ट ल्याउने कुरामा सहज हुन्छ है त।
हुन्छ सर।
अब यसले भनेको छ 사전평가에 자주 나오는 단어들을 모았습니다। साजन फ्याङ्कामा चाहिँ प्रायः जसो आउने शब्दहरूलाई चाहिँ भेला गरिएको छ। आरे थानादुरुल कोक आराथुसे, तलको शब्दावलीलाई चाहिँ राम्रोसँग चाहिँ अनिवार्य रूपमा बुझिराख्नुहोस्।
हेर्नुहोस्।
आराथुदा भनेको चाहिँ बुझेर राख्नुहोस् भनेको, अलरेडी तयारी गर्नुहोस् भन्नु खोजेको है त।
हुन्छ।
हुन्छ।
म्यङसाको बारेमा छ। म्यङसा भनेको नाम होइन, नाममा सामान मूलगणको बारेमा दिएको छ। छेक्साङ भनेको टेबल भइहाल्यो, उइजा कुर्सी, कम्प्युटर कम्प्युटर होइन, कम्प्युटर भनेको कम्प्युटर, छेक पुस्तक भयो, फिल्थोङ भनेको पेन्सिलको बक्स होइन। त्यस्तै साजिनगीलाई चाहिँ खामेरा भनेर भनिन्छ। अहिले प्रायः जसो खामेरा नै युज हुन्छ। खामेरा इङ्ग्लिस शब्द हो, साजिनगी भनेको चाहिँ कोरियन शब्द हो। त्यस्तै छिमा स्कर्ट भइहाल्यो, फाजी पाइन्ट, नेकथाई टाई भइहाल्यो। त्यस्तै खुदु जुत्ता, उन्दङवा भनेको स्पोर्ट्स सुज होइन, सिगे घडी। त्यस्तै नेङजाङ्गो फ्रिज भइहाल्यो, मुलथुङ पानीको भाँडो, थोङ भनेको भाँडो, पानीको बट्टा बोतल भन्ने भयो होइन। सागवा स्याउ, ख्वाजा भनेको कुकिज बिस्कुट जस्तो पदार्थहरू, छाङमुन झ्याल, खोङ भनेको गोल बल होइन, एखन एसी भइहाल्यो, युजी टिस्यु, खप कप भइहाल्यो। त्यस्तै हाक्यो विद्यालय, ख्योसिल कक्षा कोठा, उन्दोङजाङ खेल खेल्ने ठाउँ होइन। अब यो चाहिँ पिक्चरहरू राखिदिएर तपाईँलाई चाहिँ एउटा पिक्चर आउँछ क्या अनिवार्य रूपमा, सुरुको एक नम्बरमा पिक्चर आउने भएको भएर यही पिक्चर मध्येबाट आउने सम्भावना धेरै हुन्छ है त।
हुन्छ सर।
फोङाङ एयरपोर्ट, सेथाक्सो लुगा धुने ठाउँ। अब सेथाक आधा भनेको मेसिनमा लगाएर कपडा धुनु, पाल्लेरुल आधा भनौँ भने के त हातले मिचेर धुनु भन्ने हुन्छ होइन।
हात।
त्यस्तै फेनिजम भनेको सुविधाको पसल भयो। त्यस्तै अर्को नोरेबाङ गीत गाउने कोठा। अब यो फाङ मुनुवा भन्नेमा हामीले नोरेबाङ होइन, त्यस्तै गरेर पिसीबाङ, यो मुनुवाको बारेमा फाङ मुनुवा भन्ने छुट्टै हुन्छ, फाङ मुनुवा त्यो अन्तर्गतको नोरेबाङ एउटा फाङ मुनुवा अन्तर्गतको हो। यसमा चाहिँ के गरिन्छ भन्दा प्रायः जसो गीत गाउन गइन्छ, प्राय कम्पनी पार्टी गरेर लास्टमा जाने ठाउँ हो भनेर बुझ्दा पनि भयो होइन।
हजुर।
फ्याङ्गन अस्पताल, सिजाङ भनेको बजार। यो कस्तो बजार भन्दा हाम्रो नेपालको जस्तै लोकल बजारलाई चाहिँ यस्तो खालको सिजाङ भनेर भन्छ। अब ठुल्ठुलो मार्टलाई चाहिँ कि मार्ट भन्ने भयो कि फेक्वाजम भन्ने भयो, यस्तो खालको बजारलाई नै सिजाङ भनेर भनिन्छ। तोसकवान लाइब्रेरी, उनेङ ब्याङ्क, उछेगुक हुलाक भइहाल्यो। मियोङसिल कपाल काट्ने ठाउँ, सुन्दर हुने ठाउँ, कपाल काट्ने त्यसलाई चाहिँ रङरोगन गर्ने ठाउँ भइहाल्यो। वेसा कम्पनी, खाफे भनेको क्याफे होइन, यो चाहिँ इङ्ग्लिस शब्द नै हो। याक्कु औषधि पसल, याङवाकन यसलाई चाहिँ खुक्चाङ भनेर पनि भनिन्छ, फिल्म हल भयो यो। फेक्वाजम डिपार्टमेन्ट स्टोर। त्यस्तै बस छ ख्योथोङ सुदान होइन, यातायातको साधनहरूमा चाहिँ के के छ त भन्दा बस भयो, छियाछल मेट्रो भइहाल्यो, ट्याक्सी भयो, खिचा केटिएक्स र एसआरटी, यो लामो दूरीको रेललाई चाहिँ खिचा भनेर भनिन्छ, छोटो दूरीको रेललाई चाहिँ हामीले छियाछल भनेर पढेको छौँ होइन। त्यस्तै फियङ्गी प्लेन भइहाल्यो, फे पानी जहाज, ओथोबाई मोटरसाइकल भयो होइन, छाजनग साइकल। अब हामी 4 नम्बरमा के छ त भन्दा थानवी म्यङसा, यो भनेको इकाइ होइन, थानवी भनेको इकाइ, म्यङसा भनेको नाउन भयो होइन। यसको अर्थ चाहिँ इकाइ अथवा परिणाम जनाउने होइन, परिमाण जनाउने संज्ञालाई चाहिँ थानवी म्यङसा भनेर भनिन्छ। त्यस अन्तर्गत अब गे भनेको गन्दाखेरि होइन, वटा गोटा भन्ने भयो। प्राय जसोमा गे प्रयोग गरिन्छ, जस्तै सागवा हानगे मान जुसे हो, स्याउ चाहिँ एउटा मात्र दिनुहोस् भन्दैछ। त्यस्तै गन चाहिँ कति बेला प्रयोग हुन्छ त भन्दाखेरि पुस्तकहरूलाई गन्दाखेरि गन प्रयोग गरिन्छ। इबन जुकाजी छेगुल थु पनुल इल्गुरियगु हामीदा, यो हप्तासम्ममा चाहिँ किताबलाई दुईटालाई चाहिँ पढ्ने विचार गर्छु, यो पनि किताबलाई गन्दाखेरि प्रयोग गरिने इकाइ भयो। म्यङ भनेको मान्छेलाई गन्दाखेरि प्रयोग गरिन्छ होइन, जस्तै मेन्जबुल थोङ्गे छोङ यल्तु मेङ्गुल छोएजोङ सनबाल हायत्ता। मेन्जब भनेको इन्टरभ्यू, थोङ्गे मार्फतबाट, छोङ भनेको टोटल, यल्तु मेङ भनेको 12 जना होइन, 12 जनालाई चाहिँ छोएजोङ भनेको अन्तिममा भनेको फाइनलिस्ट चाहिँ सनबाल हायत्ता, सनबाल हादा भनेको नियुक्ति गर्नु होइन, नियुक्ति गरियो भन्ने कुरा भयो। त्यस्तै अब साल, साल भनेको उमेर गन्दाखेरि कस्तो अवस्थामा भन्दा यो चाहिँ नर्मल्ली आफ्नो उमेर समानको व्यक्तिसँग बढी प्रयोग गरिन्छ अथवा आफूभन्दा उमेर कम भएको। यदि बुजुर्गहरू छन् भने के भन्ने भयो, यन्सेका अतके थेम्निका भनेर सोध्नु पर्यो। ल छे थोङसेङुन यल सारिमनिदा, मेरो भाइ अथवा बहिनी चाहिँ 10 वर्षको हो। फल भनेको कपडा गन्दा प्रयोग गरिने इकाइ हो। छङ फाजीका म्यात फरी इसयो, जिन्सको प्यान्ट चाहिँ कतिवटा छ भन्ने भयो। अब पातलो भेस्टहरू गन्दाखेरि जाङ पनि प्रयोग गरिन्छ होइन, यो चाहिँ पातलो किसिमको कुराहरूलाई गन्दाखेरि यसरी जाङ प्रयोग गरिन्छ। जस्तै हामीले पैसा गन्दा पनि जाङ प्रयोग गरिन्छ, कार्डमा पनि जाङ हुन्छ होइन। यसरी पातलो पातलो कुरालाई कपडामा पनि पातलो पातलो भेस्टहरू छ भने जाङ पनि प्रयोग गरेको देखिन्छ। समग्रमा चाहिँ हामीले फल प्रयोग गर्दाखेरि हुन्छ। त्यस्तै फ्यङ कति बेला प्रयोग गर्ने, बोतल गन्दा होइन। खोल्लान यदल फ्यङी नामा इसयो, कोल्ला चाहिँ के त 8 बोतल चाहिँ बाँकी छ भनेर भन्यो होइन। त्यस्तै जाङ अघि हामीले भर्खरै कुरा गरे अनुसार छोङ्गी थु जाङमान फोक्साए जुसे हो, यो कागज चाहिँ 2 प्रति होइन, प्रति भन्दा भयो यसमा 2 प्रति अथवा 2वटा मात्रै चाहिँ फोक्सा आधा भनेको फोटोकपी गर्नु, फोटोकपी गरिदिनुहोस् भनेर भन्यो। त्यस्तै दे भनेको चाहिँ यो चाहिँ इलेक्ट्रोनिक सामानहरूलाई गन्दाखेरि प्राय दे प्रयोग गरिन्छ। जस्तै सिक्ताङ रो थेक्सी हान्देगा थोल्जिन हेत्ता, यो सिक्ताङतिर चाहिँ ट्याक्सी एउटा, थोल्जिन हेत्ता भनेको सुन्नुभएको थियो योभन्दा अगाडि? यो ट्याक्सी भयो होइन, यो ट्याक्सी भयो, यो सिक्ताङ छ।
पाखा।
अब यहाँ यसले के भन्छ, सिक्ताङ रो, सिक्ताङतिर चाहिँ ट्याक्सी हान्देगा थोल्जिन हेत्ता, थोल्जिन हादा भनेको चाहिँ अकस्मात त्यहाँ देखिनु पर्यो, अकस्मात जोडले अगाडि बढ्यो यो ट्याक्सी यहाँबाट सर्र भनेदेखि जोडले अगाडि बढ्नुलाई चाहिँ थोल्जिन हादा भनेर भनिन्छ।
मुडिएको होला।
जोडले अगाडि बढ्यो भनेर भन्दैछ है त। अब मारी, मारी भनेको जनावर गर्ने इकाइ होइन। सेकी ओरी हान मारीगा यन कोचिप उये आन्जा छुबेनुल साल्फिगो इत्ता भनेर भन्नु। सेकी ओरी भनेको हाँसको बच्चा होइन। हानमारी एउटा चाहिँ यन कोचिप भनेको के हो त? इफ भनेको पात, यनकोत भनेको कमलको फुल होइन। कमलको पातमा चाहिँ के त बसिराखेको उये आन्जा कमलको पातमाथि बसेर चाहिँ छुबेन भनेको वरिपरिलाई सालफिदा भनेको के त गहिरो गरी निहाल्नु, निहाल्नु भनेर बुझ्दा हुन्छ है त। यसले चाहिँ गहिरो गरी हेर्दैछ, त्यसको बारेमा चाहिँ एकदम डिटेलमा हेर्नु, त्यसलाई चाहिँ निहाल्नु भनेर भन्न सकिन्छ। त्यस्तै अर्को छ खुरुत। खुरुत भनेको प्लेटहरू गन्दा होइन। छोएगन मुल्का साङसुङरु नेङम्यङी हान खुरुसे मान इछनवन इना हान्दा। आजभोलि चाहिँ मुल्का भनेको मूल्य वृद्धि होइन, साङसुङरु भनेको वृद्धिको कारणले, वृद्धिद्वारा चाहिँ नेङम्यङी चिसो चाउचाउको एक प्लेटलाई चाहिँ कति पर्यो त भन्दा 12,000 वन इना हान्दा। अब यो इना चाहिँ कसरी आयो होला यहाँ भन्ने जिज्ञासा हुनसक्छ। एउटा ग्रामर आउँछ, हामी पछि ग्रामरमा पढ्छौँ, इना र वाक्य भन्ने हुन्छ, फाक्के है। यो इना भनेको चाहिँ तपाईँले सोचेको परिणामभन्दा धेरै आयो भनेदेखि, सोचेको भन्दा धेरै छ भन्दाखेरि इना जोडेर प्रयोग गरिन्छ भने, सोचेको भन्दा कम छ भन्नु पर्यो भने चाहिँ फाक्के भनेर प्रयोग गरिन्छ।
ओके।
जस्तै नेङब्याङको नर्मल्ली प्राइस 8,000 वन छ मानिलिउँ होइन, प्राय यस्तै नै हो। अब यसले चाहिँ 8,000को नेङब्याङलाई 12,000 भन्यो बढेर भन्दाखेरि चाहिँ इना प्रयोग गर्यो। यो चाहिँ 12,000 पो भन्छ त, सोचे भन्दा धेरै भयो नि त होइन। यस्तो कन्डिसनमा इना प्रयोग गरियो। अब यही 8,000को नेङम्याङ चाहिँ 6,000मा पाइयो भने के भन्नु पर्यो त?
वाक्य।
ठ्याक्कै।
वाक्य भन्नु पर्यो।
उम्,
최근에 냉면은 6,000원밖에 가격이 안 하네요. 안 한다 भन्दा चाहिँ तपाईँलाई के लाग्यो त? सोचे भन्दा सस्तो भन्नु भयो होइन। कुनै ठाउँ जाँदाखेरि तपाईँले अन्त 8,000मा खाएको कुरा 6,000मा पाउनुभयो भने चाहिँ 6,000원 밖에 안 한다 भन्न सकिने भयो है त। र वाक्य आइसके पछाडि पछाडि प्राय आन आउँछ है, नेगेटिभ आउँछ है त। ल अब अर्को छारु। छारु भनेको चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा बोरा, चक्कुको डाँठ अनि छाताको ह्यान्डल जस्तो कुराहरूलाई गन्दाखेरि प्रयोग गरिन्छ। उदाहरणको लागि सिप वन चारी थोङजनुल खादुक थामुनी थु छारुगा नावात्ता। अब यसले चाहिँ के भन्न खोजेको छ भन्दा सिवन चारी थोङजन होइन, 10 वन चारीको चाहिँ सिक्का तपाईँले क्यासमा कारोबार गर्नुभयो भने सिक्कामा फिर्ता आउँछ होइन। त्यो सिक्का चाहिँ धेरै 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 बटुलेपछि के भयो, एकदम धेरै भयो। धेरै भएपछि त्यो मान्छेले के गरेछ, खादुक थामुनी। खादुक भनेको पूर्ण हुने गरी भरी भन्न खोजेको। हामीले गाडीमा पेट्रोल हाल्दाखेरि पनि खादुक के जुसेयो भनौँ भने उसले फुल ट्याङ्की हालिदिन्छ, पुरा भरी। थामुनी भरेकाले निक्काबाट आएको नि सर्टमा राखेको छ। थामुनी थु छारुगा नावात्ता, दुई बोरा चाहिँ आयो भनेर यसरी भन्न खोज्या, बोरामा चाहिँ भरेर यसरी आयो भन्ने कुरा भयो है त। अब त्यस पछाडि हाम्रो छोजाक भन्ने छ होइन, छोगाक है, छोगाक। छोगाक भनेको चाहिँ के त, खण्ड अथवा टुक्रा भन्ने हुन्छ। छिङ्गुदुलगा खेकुरुल हान छोगाकसिक नानुवा मगत्ता। साथीहरूसँग चाहिँ केकलाई एक एक टुक्राको दरले बाँडेर खाएँ, खण्ड खण्ड भन्ने भयो होइन। यसरी यो पुरै मध्येको एक खण्ड यसरी निकालियो भने यो चाहिँ के भयो, छोगाक भनेर भयो है त। सानो सानो खण्ड भन्ने भयो। ख्याल्ले, ख्याल्ले भनेको जोडी होइन। छिनान्दाल आदङ फोहो सिसरे आदङयोङ सिनबाल फेक ख्याल्लेरुल छन्दाल हेत्ता। यहाँ के भन्नु छ भने होइन, छिनान्दाल भनेको बितेको महिनामा, आदङ फोहो सिसरे, आदङ भनेको बालबच्चा, फोहो भनेको संरक्षण, सिसल भनेको सामग्रीहरूमा चाहिँ आदङयोङ भनेको बच्चाहरूको प्रयोगको लागि सिनबाल जुत्ता चाहिँ फ्यक ख्यल्लेरुल 100 जोडीलाई छन्दाल हेत्ता भनेको पुर्याइयो अथवा हस्तान्तरण गरियो भन्ने भयो होइन।
उम्,
त्यस्तै अर्को फोगी। फोगी भनेको एउटा हार मान्नु भन्ने हुन्छ होइन,
हुन्छ।
उम्,
हार मान्नु अथवा गिभ अप गर्नु, अब मैले सक्दिनँ भनेर आत्मविश्वास गुमाउनु, त्यसलाई पनि फोगी भनिन्छ।
हजुर।
र फेछु, फेछु भनेको बन्दाकोपीलाई गन्दाखेरि पनि यो फोगी भन्ने इकाइलाई चाहिँ प्रयोग गरिन्छ। सुमु फोगी रो खिमजाङ्गल हेत्ता, यो सुमुलबाट सुमु मात्रै भन्ने हुन्छ नि त होइन, सुमु फोगी 20वटालाई चाहिँ 20वटा द्वारा होइन, रो भएपछि द्वारा भयो। खिमजाङ भनेको चाहिँ खिम्ची लगाउने प्रक्रिया, यसलाई के भनिन्छ?
उम्, उम्,
खिमजाङ भनेर भनिन्छ। यो कहिले हुन्छ त भन्दा 11 महिनाको अन्तिमदेखि 12 महिनाको पहिलो हप्ता, 11 महिनाको अन्तिम हप्ता र 12 महिना डिसेम्बरको पहिलो हप्ताको बिचमा चाहिँ यो खिमजाङलाई चाहिँ लगाइन्छ है त।
हुन्छ।
खिम्ची बनाउने सिजन चाहिँ त्यो हो।
उम्,
अब सोङ्गी भनेको, सोङ्गी भनेपछि गुच्छा भन्ने भयो होइन। खिरे फिन कोत हान सङ्गीए आरमदाउमगा ह्याङ्गि는 자연이 우리에게 주는 큰 선물입니다 भनेर भन्यो। खिरे भनेको बाटोमा, फिन भनेको फुलेको, फिदा, फिदा भनेको फुल्नु, फिदाबाट फिन आयो होइन, फुलेको, कोत भनेको फुल, हानसँगी एउटाले, एउटा गुच्छाले चाहिँ, गुच्छामा चाहिँ के त आरमदाउन वा ह्याङ्गी, आरमदाउन भनेको सुन्दरता,
उम्,
सुन्दर बास्ना।
ह्याङ्गी भनेको चाहिँ खुसबु, खुसबु होइन, सेन्ट भन्ने भयो। छायानी प्रकृति, यी भनेपछि ले भन्ने भयो होइन, प्रकृतिले उरिएगे हामीलाई छुनुन दिने खुन सन्मुलिमिदा ठुलो उपहार हो भनेर यसरी भन्यो है त।
उम्।
हजुर।
ल अब आजलाई यति गरौँ होइन।
हुन्छ सर।
के छ तपाईँहरूलाई के कस्तो लाग्दैछ?
एकदम।
निन्द्रा त लाग्दैछ।
राम्रो लागिरहेछ सर।
हजुर हजुर।
पहिलो ठिक छ सर, राम्रो हुन्छ, राम्रै हुन्छ अब।
अब हामीले चाहिँ कस्तो भने यो बेसिक कुरालाई चाहिँ अलिकति बिस्तारै गर्नुपर्छ,
हजुर।
हजुर।
अनि अलिकति बेसिक कुरा सकेर ग्रामर सकेपछि अनि अलिकति स्पिड बढाएर धेरैभन्दा धेरै गर्नुपर्छ। किनभने अब यहाँनिर चाहिँ कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ फोनमा भन्दा, पढ्न छोडेको 8 वर्ष भयो, आउँदैन, बिस्तारै गर्नुपर्छ है सर भनेर भन्नुहुन्छ। अनि उहाँहरूलाई पनि हुने गरी चाहिँ मैले अलिकति सकेसम्म स्लो गर्ने कोसिस गर्छु।
हो।
अँ,
तपाईँहरूलाई धेरै स्लो भयो भने अलिकति स्लो भयो सर, अलिकति स्पिड बढाउनु भन्नु होला।
अनि ठिकै छ सर, सुरुमा अलिक
होइन, ठिक ठिक छ सर, ठिक छ।
होइन सर, योभन्दा स्लो नगरौँ।
राम्रो बुझ्यो भने,
हजुर हजुर,
होइन, सुरुवाती ठिकै हो, यतिकै त ठिकै हो।
सुरुमा राम्रो बुझ्यो भने पछाडि अलिक फास्ट जान नि सकिन्छ सर, सुरुमा ठिक छ।
हो, त्यही भएर बेसिकलाई चाहिँ मैले
हजुर।
यसलाई चाहिँ
ठिक।
बेसमा।
तपाईँहरूलाई एकदम, तपाईँले केही जान्नुहुन्न भन्ने सम्झेरै गर्छु होइन, तपाईँ जानेको भए पनि सुन्नु होला। अनि अलिकति स्पिड भयो बढी भयो भने थोरै बिस्तारै गर्नु भन्नु होला।
होइन सर, जाने।
अनि तपाईँले पढ्दै जाँदा केही बुझ्नु भएन भने मैले चाहिँ यो बुझिनँ भन्नुभयो भने तपाईँलाई त्यो क्लियर गरेर मात्रै म अगाडि जान्छु है त।
हुन्छ सर।
हस्।
ल, 오늘은 여기까지 마치겠습니다.
हो,
수고하셨습니다. 감사합니다. 내일 또 봅시다.
ए, 네, 감사합니다.
अनि तपाईँहरू मध्येमा नि, ए तपाईँहरू मध्येमा यदि कोही अलिकति अगाडिको क्लास लिन्छु भन्नुहुन्छ भने हाम्रो कक्षा 7 देखि 9 बजी पनि हुन्छ सुमालमा है।
네, 감사합니다. 수고했습니다. हजुर।
हजुर।
तपाईँहरू सर्न चाहने व्यक्तिले त्यतापट्टिको क्लास लिँदा पनि हुन्छ। उता हामीले अघिल्लो हप्ता मात्रै सुरु गरेको भएर 3टा क्लास मात्रै सकिएको छ अहिलेसम्म।
हजुर।
हजुर सर।
हुन्छ
त्यसको रेकर्डेड भिडियो पनि छ। यदि तपाईँलाई समय त्यो अनुकूल मिल्छ भने त्यो क्लास लिन पनि तपाईँहरूले पाउनुहुन्छ है त। मलाई मेसेज गर्नु होला त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ है त।
सर।
सर, यो फ्याङ्गिलको क्लास चाहिँ हुँदैन सर?
फ्याङ्गिलको क्लास अहिले भइराखेको छ एउटा हाम्रो होइन, त्यो चाहिँ 13 तारिकमा सकिन्छ हाम्रो 14को एक्जामको लागि भनेर।
हजुर।
यो चाहिँ हामीले बेलुका 9 बजेदेखि 10:30सम्म गर्छौँ।
हजुर। हजुर।
तपाईँ त्यो क्लास पनि लिनुहुन्छ भने त्यो पनि पाउनुहुन्छ। हाम्रो क्लास एकचोटि लिइसकेपछि जुन जुन क्लासमा पनि तपाईँ बसेर मजाले तपाईँको समय मिलो भने क्लास लिन पाउनुहुन्छ है त।
हजुर सर।